जस्तै यहाँ हेर्नु न, तपाईँको के भयो भने Cisco packet tracer first 64 बिटको, where is that? Okay, यो चाहिँ होला विन्डोज not 32 bit, 7.3 को चाहिँ 64 बिटको ल। Okay, yes, accept the agreement, install गर्दैन ल, केही गर्नु पर्दैन।
म्याम।
हजुर, भन्नुहोस् त।
एउटा कुरा सोधौँ है।
अँ, भन्नु त।
मैले के एक ठाउँमा आइपी क्यामेरा लगाएको है, सिसी क्यामेरा।
हजुर।
लाइन गएपछि के त्यो आइपी एड्रेस चेन्ज भएको भइ गर्छ के?
डिएचसिपीबाट दिनुभएको छ होला नि त।
अनि त्यो खालि क्यामेरा एड गरेको गरे गर्नुपर्छ, त्यो सिसी क्यामेराको आइपी एड्रेस एउटा फिक्स गराउन मिल्छ?
स्टेटिक गर्न मिल्नुपर्ने हो, स्टेटिक गर्ने अप्सन हुन्छ होला सायद, हेर्नु ल, त्यहाँनिर स्टेटिक अप्सन हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
अरू क्यामेरा हुँदैन, त्यो एउटा मात्रै क्यामेराको चाहिँ आइपी घरिघरि एड गरिरहनुपर्छ।
त्यो अप्सन हुन्छ ल, स्टेटिक भन्ने त्यहाँ अप्सन हुन्छ, आइपी एड्रेस लगाउने पनि एउटा डिएचसिपीबाट हुन्छ होइन। तपाईँको सायद डिएचसिपीबाट गर्नुभएको छ कि, हेर्नु न एकचोटि, त्यही डिएचसिपीको आइपीलाई स्टेटिक लगाइदिँदा हुने हो।
ए, त्यसलाई स्ट्याटिक्समा लगाइदिएपछि अनि त्यो डिभाइसले आफै त्यही आइपी आउँछ है?
त्यही भयो। अब जस्तै के भन्छ भने तपाईँ डिएचसिपीमा पहिला सुरुमा जुन आइपी रिसिभ गरिरहनु भएको छ होइन, अहिले जुन आइपीले चलिरहेको छ त्यो त देखिहालिन्छ हामीले होइन। भनेपछि त्यही आइपी नै के गर्नु, बरु स्टेटिकमा लगाइदिनु त्यस्तो प्रब्लम भयो भने। किनभने अब त्यो तपाईँको के हुन्छ भने यदि डिएचसिपी मेन्टेन गरेको छ भने अब सबै क्यामेराहरूले आइपी रिसिभ गर्नुपर्ने हुन्छ एउटा पार्टिकुलर होइन। त्यो केसमा चाहिँ के हुने भयो भन्दाखेरि अब जसले जो छिटो तपाईँको अप हुने भयो उसले रिसिभ गर्ने भयो क्या, त्यही भएर आइपी चेन्ज हुने भयो तपाईँको।
ए।
त्यो बेसिसमा भयो। अब यहाँ अप्सन्स आउँछ तपाईँहरूको दुइटा, एउटा साइन इन गर भन्छ, यदि यसमा चाहिँ तपाईँले सिस्को एकाउन्ट क्रिएट गरेर होइन, अनि नेटक्याट एकाउन्ट नेटवर्क एकाडेमीले सिस्को netcat.comमा गएर त्यसलाई जोइन गराउने, बुझ्नुभयो नि? होइन भने चाहिँ नत्र नर्मली यो लगइन गरिरहनु पर्दैन जस्तो लाग्छ भने गेस्ट लगइन गर्नु ल, जहिले पनि। युजर लगइन गर्नु छ भने चाहिँ यहाँबाट गर्ने भयो, होइन भने गेस्ट लगइन गर्ने ल। यसले चाहिँ तपाईँको के पर्दैन, हामीले युजर नेमहरू दिनु पर्दैन, तर एकाउन्ट क्रिएट गर्दाखेरि चाहिँ cisco.comमा गएर आफ्नो एकाउन्ट क्रिएट गर्दा हुन्छ ल। यो बेसिसमा भयो। जस्तै यो हुँदै गर्छ, हामीले हिजो भनेको रिलेटेड टु the के पढेको थियो भन्दा आइपी एड्रेस हामीले कम्प्लिट गरेको छ ल। Single home, multi home, dual home हामीले कस्तो कस्तो हाम्रो कनेक्सन लिनु मिल्छ भन्ने कुरा गरेको छ। So after that confirm the guest and you can use it ल। अब यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ ल। So let me go through here. हामीले हिजो आइपी एड्रेसको बारेमा पढेको छ, नेटवर्कहरू पढ्यौँ, अनि त्यस पछाडि हामीले ब्रोडकास्ट आइपी भनेको के हो भनेर पनि पढ्यौँ र प्रत्येक हामीले नेटवर्कमा कति कति आइपी एड्रेसहरू, कति रेन्जको आइपी एड्रेसहरू रिसिभ गर्छौँ त्यो पनि हेऱ्यौँ ल। त्यस पछाडि भनेको चाहिँ लाइक एनदर थिङ भनेको चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि अब सबनेटिङको कुरा आउँछ ल। केमा? आइपिभी4को केसमा ल। जस्तै मानिलिउँ you have the requirement, जस्तै नर्मली हाम्रो रिक्वायरमेन्ट भनेको धेरै लार्ज रिक्वायरमेन्ट नहोला। जस्तै मान्नु तपाईँको एउटा कुनै पनि अर्गनाइजेसन छ, यहाँनिर तपाईँलाई रिक्वायरमेन्ट भनेको 30वटा डिभाइसको मात्रै रिक्वायरमेन्ट हो है, 30वटा तपाईँको आइपी एड्रेस मात्रै चाहिरहेछ। तर तपाईँले यसलाई यो नेटवर्कलाई सी क्लासको एड्रेस दिनुभयो भने कति रिसिभ गर्नुहुन्छ तपाईँले? 2 to the power 8 bit host receive गर्नुहुन्छ भनेपछि तपाईँको एक त्यो पनि लार्जै भयो, बाँकी रहेको होस्ट त हामीले युज गर्न पाइएन होइन। अब बी क्लास गऱ्यो भने त झन् एक्सट्रिमली लार्ज, ए क्लास गऱ्यो भने त झन् के भयो तपाईँको एक्सट्रिमली लार्ज तपाईँको नेट सरी होस्ट एड्रेसहरू चाहिँ के हुन्छ, वेस्ट हुन्छ। होस्ट भन्दा पनि स्पेसली आइपी एड्रेसहरू नै के हुने भयो तपाईँको वेस्ट हुने भयो ल। सो त्यसलाई म्यानेज गर्नको लागि चाहिँ हामी के गर्न सकिन्छ, सबनेटिङ गर्न सकिन्छ ल। फर्स्ट अफ अल के हुन्छ भने हामीसँग भनेको हिजो हामीले भनेको थियो दुईवटा टाइप अफ आइपी एड्रेसहरू हुन्छ ल। एउटा भनेको प्राइभेट आइपी, अर्को भनेको पब्लिक आइपी ल। प्राइभेट आइपी भनेको नर्मली राउटेबल हुँदैन, जुन एउटा तपाईँको पार्टिकुलर लेनमा मात्रै हुन्छ भने पब्लिक आइपी भनेको चाहिँ के हुनुपर्छ? राउटेबल हुन्छ र युनिक हुनुपर्ने हुन्छ ल। र त्यो पब्लिक आइपी लिनको लागि चाहिँ हामीले सर्टेन आइएनआको रजिस्ट्रीसँग हामीले आस्क गर्नुपर्ने हुन्छ ल। जस्तै के छ तपाईँको आइएनआको टोटल मेजरली हेर्ने भने पाँचवटा चाहिँ रजिस्ट्रीहरू छ ल। रिजनल इन्टरनेट रजिस्ट्री भन्छ या sometimes it is called as a RIS भनेर पनि भन्ने गर्छ ल। रिजनल इन्टरनल इन्टरनेट रजिस्ट्री भन्छ ल। जम्मा कतिवटा छ तपाईँको? पाँचवटा मेन छ ल। बुझ्नु भने भनेपछि आइएनआले के गरेको छ भन्दाखेरि हाम्रो जुन एउटा पब्लिक आइपीको रेन्जेसहरू छ, त्यो अब एज पर our needed अनुसार ए पब्लिक आइपी युज गर्नुपर्छ, अब हामीले आफै गर्ने भनौँ भने त के हुन्छ तपाईँको, त्यहाँनिर डुप्लिकेसी हुने सम्भावना एकदमै धेरै हुन्छ ल आफ्नै हिसाबले गर्दा। त्यो कारणले चाहिँ के छ तपाईँको रजिस्ट्रीहरूसँग रिलेटेड भएर के गर्नुपर्ने हुन्छ, हामीले सर्टेन आइपी एड्रेस लिजमा लिनुपर्ने हुन्छ ल। बुझ्नुभयो भने फर्स्ट अफ अल चाहिँ भनेको अब हाम्रो लागि चाहिँ अब स्पेसिफिक भनेको हुँदो रहेछ, हामीले चाहिँ केबाट लिनु पर्यो? एप्निकबाट लिनु पर्दो रहेछ ल।
जस्तै डोमेन लिने जस्तै हो म्याम?
डोमेन लिने जस्तै जस्तै नै होला बुझ्दाखेरि। बुझ्नुभयो भनेपछि किनभने हामीलाई त के हाम्रो लाइक आइएसपीहरूले के गरेको हुन्छ, आइएसपीसँग भनेको चाहिँ मोस्टली भनेको के हुन्छ, पब्लिक आइपी नै युज हुन्छ ल। बुझ्नुभयो नि? र पब्लिक आइपी उनीहरूले के गर्छ, एउटा सर्टेन लिजमा लिन्छ। जस्तै मानौँ for example they take the one of the IP like 128.1.0.0 slash कति बिटको, यस्तो भन्न खोजेको ल। के भनेको भने हाम्रो जुन हामीले हिजो पढेको थियो, एउटा भनेको के पढेको थियो हामीले, प्राइभेट आइपी भनेर पढेको थियो ल। जुन हाम्रो केमा हुन्छ तपाईँको लेन साइडमा हुन्छ र कति कतिको रेन्जमा हुन्छ, एउटा 10.0.0.0 स्ल्यास 8 बिटको हुन्छ होइन। अर्को भनेको कति 172.16देखि लिएर 31सम्म ल, .0.0को रेन्जमा भयो। अर्को भनेको कति हुन्छ तपाईँको 192.168.0.0 कति बिटको, 24 बिटको एड्रेसेसहरू हुन्छ ल। त तपाईँको यो रेन्ज अनि त्यस पछाडि यो रेन्ज भयो ल। भनेपछि यो भनेको चाहिँ तपाईँको प्राइभेट आइपीहरू भयो। योभन्दा बाँकी रहेको जति पनि अरू आइपीहरू छ एक्सेप्ट रिजर्भ, त्यो चाहिँ के हुन्छ हाम्रो पब्लिक आइपीमा काउन्ट डाउन हुन्छ ल। भनेपछि पब्लिक आइपी भनेको चाहिँ कस्तो हुने भयो भन्दाखेरि फर इक्जाम्पल मानिलिउँ यस्तो यो भयो ल, like this is your ISP, यो आइएसपी भयो। आइएसपीले के गर्छ तपाईँको एउटा सर्टेन आइपी चाहिँ उसले लिजमा लिन्छ ल। लिजमा भनेको सर्टेन टाइम ड्युरेसनको भने जस्तो भयो ल, it has to pay. तर त्यो आइपी के हुनुपर्छ, रजिस्टर भएको हुनुपर्छ ल पब्लिक आइपी चाहिँ। र त्यो कहाँबाट लिन पाइन्छ त हामीले आइपी एड्रेसहरू भनेको आइएनआको आरआरबाट लिन सकिन्छ ल, रजिस्ट्रीहरूबाट लिन सकिन्छ। अब नेपालको केसमा चाहिँ कहाँबाट लिनु पर्यो भन्दा रिलेटेड तपाईँको जुन रजिस्ट्रीमा हामी बिलङ गर्छौँ त्यो रजिस्ट्रीबाट चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले आइपी लिनुपर्ने हुन्छ ल। अब मानिलिउँ आइएसपीले तपाईँले के गर्ने भयो, लिङ्कहरू दिन्छ, एउटा सेपरेट सेपरेट नेटवर्कहरू इस्टाब्लिस हुने भयो ल, भयो कनेक्सन छ, होम नेटवर्क, स्कुलको नेटवर्क, अर्गनाइजेसनको नेटवर्क, यसरी के भयो तपाईँको कनेक्सन तपाईँले सेटअप गर्नुहुन्छ ल। अब यो तपाईँको इनसाइड नेटवर्कमा त obviously you will go through the private IP लगाउनु भयो, त्यसमा हामीलाई प्रब्लम भएन, ठिक छ। तर यहाँदेखि बाहिरको भनेको जुन राउटरको मेन इन्टरफेसदेखि टुवार्ड्स the other नेटवर्कमा भनेको यहाँ के हुनुपर्छ तपाईँको पब्लिक आइपी हुनुपर्छ ल, भयो पब्लिक आइपी हुनुपर्छ। र पब्लिक आइपी दिँदाखेरि भनेको जस्तै यो एउटा लिङ्कलाई के मानिन्छ, एउटा नेटवर्क मान्यो ल। कुन आइपी दिने त त्यसो भए, जस्तै मानौ आइएसपीले एउटा कुनै पनि पब्लिक आइपी दिने प्लान गरेछ, लाइक the 100.0.0.0, यो कति बिटको, 8 बिटको ल। बाई डिफल्ट तपाईँको यसमा कति आइपी निस्किन्छ त भन्दा होस्ट एड्रेस कति निस्किन्छ तपाईँको 2 to the power 24 वटा निस्किन्छ हो। किन भन्दा हाम्रो 8 बिट हो, 8 बिट भनेपछि कति हुन्छ तपाईँको एउटै मात्रै नेटवर्क, बाँकी रहेको कति होस्ट, भनेपछि 2 to the power 24 addresses निस्किन्छ ल। अब यो क्लाइन्टलाई हामीले कनेक्सन दिनको लागि धेरैमा भनेको तपाईँको ठिकै छ लु, स्ट्याटिक पनि आइपी माग्छ केही डोमेनहरू होस्ट गर्नको लागि भने 4 अर 5को रेन्जमा हामीले छुट्याउँदा हुन्छ ल, त्योभन्दा बढ्ता आइपी चाहिँदैन एउटा क्लाइन्ट कनेक्ट गर्नको लागि। तर हामीले यदि यो एक क्लासको एड्रेस लियौँ, लिज गरेर लियौँ, त्यो पनि आइएनआबाट, ठिक छ। अब यसलाई नै हामीले एउटा नेटवर्कलाई त दिनु पर्यो, कसलाई दिनु पर्यो, यो नेटवर्कलाई दिनु पर्यो, कति 100को एड्रेस दियौँ भनेपछि अब 100को नेटवर्क यहाँ युज भइसके पछाडि फेरि यहीँनिर अर्को तपाईँको ठाउँमा के हुँदैन, 100को नेटवर्क युज गर्न पाइँदैन ल। भनेको जुन नेटवर्क युज भइसकेको छ त्यो नेटवर्क यहाँ युज गर्न पाइएन। अब यहाँनिर के भइरहेछ भन्दा एक त हाम्रो नम्बर अफ डिभाइसेस धेरै छ, अर्को भनेको हामीलाई पब्लिक आइपी धेरै चाहिरहेछ, अथवा तपाईँको नेट आइपी एड्रेसहरू हामीले म्याक्सिमम् नम्बरमा चाहिरहेछ, प्लस आइपी एड्रेसको स्कार्सिटी छ। र अर्को कुरा के पनि भइरहेछ, आइपी एड्रेस वेस्ट पनि भइरहेछ ल। यसरी बुझ्नुभयो नि? 2 to the power 24 भनेको त समथिङ तपाईँको 1 करोड समथिङ कति निस्किन्छ ल। त्यत्रो एड्रेस त हामीलाई यहाँ चाहिँदै चाहिँदैन, 4 र 5को रेन्जमा मात्रै हो। भनेपछि बाँकी रहेको सबै आइपी वेस्ट हुनुभन्दा यदि फर इक्जाम्पल मानौँ, यो 100को नेटवर्क तपाईँको 8 बिटको नभएर 100को नेटवर्क कस्तो भएको थियो भने के हुन्थ्यो होला? 100.0.0.24 बिट भएको थियो भने है, 24 बिट भएको थियो भने तपाईँले यहाँ के गर्न पाउनुहुन्थ्यो? यो पार्टिकुलर नेटवर्कलाई, ओके, यो पार्टिकुलर नेटवर्कको लागि चाहिँ कति दिने? 100.0.0.0/24 बिटको एड्रेस दिनुभयो, ठिक छ? यो नेटवर्कलाई, यो एउटा नेटवर्कलाई, ओके। अर्को नेटवर्कको लागि तपाईँले कति दिनुभयो? 100.0.1.0/24 बिट दिनुभयो। यो दिन पाइन्छ नि त। किन दिन पाइन्छ भन्दाखेरि यसको तिनवटा नेटवर्क हो। यो 24 बिट बनाएँ मैले, एक क्लासको भनेर होइन है, मैले जस्ट के भन्छ, यसरी हामीले सबनेटै चेन्ज गरिदियौँ भने तिनवटा नेटवर्क चाहिँ एउटा होस् छ। अब यसको पनि तिनवटा नेटवर्कको क्यालकुलेट गर्ने हो भने चाहिँ थर्ड अक्टेटसम्म हामीले नेटवर्क हो भन्ने भने त के भयो तपाईँको? यो त डिफ्रेन्ट नेटवर्क हो भनेपछि दुईवटा नेटवर्क, एउटै आइपी हामीले दुइटाले दिन पायौँ यसरी। तर 8 बिटको केसमा त के हुन्थ्यो तपाईँको? 8 बिटको केसमा त यो दुइटै आइपी के हुन्थ्यो? सेम हुन्थ्यो। भनेपछि एउटै नेटवर्क हामीले दुइटा तपाईँको कनेक्सनको लागि दिन सकिँदैन थियो, बुझ्नुभयो नि? भनेपछि यत्रो तपाईँको हाम्रो के हुँदो रहेछ? आइपी एड्रेसहरू वेस्ट हुँदो रहेछ। यसलाई हामीले म्यानेज गरेर युज गर्नको लागि चाहिँ के गर्छौँ? सबनेटिङ गर्छौँ ल, बुझ्नुभयो? अहिले भनेको हामीले सिम्पली के गर्यौँ? 8 क्लासबाट डाइरेक्टली 24 बिटमा लग्यौँ। यो 8 क्लासको थियो बाई डिफल्ट, 24 बिटमा लग्यौँ र यसरी हामीले एड्रेसहरू हुन्छ भन्ने गऱ्यौँ ल। बट अब के गर्न सकिन्छ भन्दाखेरि we can go for the calculation गरेर हामीले के गर्न सकिन्छ? सबनेटिङ गर्न सकिन्छ ल। भनेपछि कसरी गर्न सकिन्छ भन्ने कुरा हो ल। र बाई डिफल्ट मैले भन्न खोजेको के भन्दा आइएसपीहरूले के गर्नुपर्छ? तपाईँको पार्टिकुलर एउटा पब्लिक आइपी युज गर्नुपर्छ ल। पब्लिक आइपी अरू जति पनि आइपीहरू छ, त्यसको सबै म्यानिपुलेसन कसले गर्छ? आइएनआले गर्छ ल। भयो, आइएनआले सबै फङ्सनहरू गर्छ। र आइएनआको चाहिँ के छ भन्दाखेरि उसको डिफ्रेन्ट ब्रान्चेस भने जस्तो, ओके, उसको के छ तपाईँको पाँचवटा चाहिँ मेन रजिस्ट्रीहरू छ ल। भयो, भनेपछि अब जस्तै लेटिन अमेरिकासँग रिलेटेड, मेक्सिकोसँग रिलेटेड, ब्राजिलसँग, अन्त ब्राजिलले कहाँबाट तपाईँको आइपी एड्रेस लिने भयो त? यहाँ भनेको एनआइसीबाट लिने भयो ल, बुझ्नुभयो? अर्को भनेको तपाईँको मेक्सिकोले कहाँबाट लिने? एनआइसी, लाइक नेसनल इन्टरनेट रजिस्ट्रीबाट लिने भयो ल। यो चाहिँ के हो तपाईँको? नेसनल इन्टरनेट रजिस्ट्रीहरू भयो ल यिनीहरू चाहिँ। भनेपछि यो चाहिँ के हो तपाईँको? यो चाहिँ मेन रिजनल इन्टरनेट रजिस्ट्रीहरू, जुन कतिवटा छ? पाँचवटा छ ल। भयो, भनेपछि यिनीहरू पनि के भयो तपाईँको? रिलेटेड नेसनल इन्टरनेट रजिस्ट्रीहरू भयो ल। भनेपछि यहाँ हेरौँ, यदि लेटिन अमेरिकासँग रिलेटेड प्लेसेसहरूमा कहाँबाट आइपी लिन्छ उनीहरूले? यहाँबाट लिजमा लिनु पर्यो ल। नर्थ अमेरिकासँग एरिनमा उनीहरूले के गर्नु पर्यो? आइपी रजिस्ट्री गर्नु पर्यो ल। भनेको नर्थ अमेरिकामा कसैले एउटा आइएसपी खोल्दैछ भने उसले आइपी कहाँबाट लिन्छ? एरिनबाट लिन्छ ल। भयो, मिडल इस्टमा यहाँबाट भयो, अफ्रिकामा यहाँबाट, ठिक छ। अब हामी एज अ नेपाल बेसमा चाहिँ हामीले कहाँबाट लिनु पर्यो भन्दाखेरि we have to get the certain lease IP address from the APNIC, बुझ्नु? हामी चाहिँ कहाँबाट लिनु पर्यो? एप्निकबाट लिन्छौँ ल। भनेपछि यसरी के हुन्छ? आइपी एड्रेस अब डुप्लिकेसी भएन नि त। किन भन्दा आइएनएले के गरेछ? सर्टेन एउटा तपाईँको आइपी एड्रेस यो रेन्जको लागि छुट्याएको छ, जुन तपाईँको अरू कुनै पनि युज हुँदैन। भनेपछि सर्टेन यहाँ यसरी छुट्याएको छ ल आइपी एड्रेसहरू। किनभने आइपी एड्रेसको रेन्ज भनेको कतिदेखि? 0देखि 255सम्म। त्यसमा अब रिजर्भ गरेर प्राइभेट आइपी छुट्याइसके पछाडि जति अरू बाँकी हुन्छ, त्यो के हुन्छ? पब्लिक आइपी हुन्छ। र त्यो केसमा चाहिँ यसरी यो बेसमा भयो ल। भनेपछि let me go through here. हामीले आइएनआबाट चाहिँ के गर्नुपर्छ? आइएनआको रजिस्ट्री या तपाईँको नेसनल रजिस्ट्रीबाट चाहिँ सर्टेन आइपी एड्रेसहरू चाहिँ लिजमा लिनुपर्ने हुन्छ। अब त्यो कुरा त भयो, ठिकै छ। भनेपछि सबनेटिङ किन गरिन्छ भन्ने कुरा होला। सबनेटिङ भनेको चाहिँ के भन्दा, सबनेटिङ भनेको चाहिँ के भन्दाखेरि तपाईँको एउटा कुनै पनि नेटवर्कलाई चाहिँ मल्टिपल अदर नेटवर्कमा के गर्नु? फाइन गर्नु ल, बुझ्नु? त्यसलाई के भन्छ? सबनेटिङ भन्छ ल। भनेको एउटा तपाईँको पार्टिकुलर सबनेट, नेटवर्क भन्दा नि, okay, we can call it as a सबनेटलाई चाहिँ के गर्नु? त्यही सबनेट युज गरेर तपाईँको डिफ्रेन्ट अरू सबनेटहरू निकाल्नु ल त्यहाँनिर। भनेको कस्तो बुझ्दाखेरि हुन्छ भन्दाखेरि मानिलिउँ तपाईँको एउटा आइएसपी थियो, अहिले मैले इक्जाम्पल गरेँ, ठिक छ, ओके। मानिलिउँ यहाँनिर के थियो तपाईँको? डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको के छ? तपाईँको क्लाइन्टहरू छ, ओके।
त्यो केसमा अब के गर्ने भयो भन्दा हामीले आइपी एड्रेस दिनुपर्ने हुन्छ। ओके, आइपीहरू दिनुपर्ने हुन्छ भने चाहिँ के भयो भन्दाखेरि अब यो नेटवर्कको लागि यो त तपाईँको सेपरेट नेटवर्क हो, यो तपाईँको सेपरेट नेटवर्क हो, यो भनेको अर्को सेपरेट नेटवर्क हो, यो अर्को सेपरेट नेटवर्क हो, यो अर्को सेपरेट नेटवर्क हो। ल, अब के केस के भयो भन्दाखेरि मैले अघि भने मैले 100.0.0.8 बिटको मैले नेटवर्क यहाँ युज गरेँ भने I cannot use that network on this side. ल, अब आइपी एड्रेस त कति वेस्ट भयो भयो यहाँनिर, ठिक छ। यो साइडमा मैले युज गर्न पाइनँ। अब यहाँ भनेको मैले युज गर्नु पऱ्यो कि अर्कै युज गर्नु पऱ्यो, ठिकै छ। 101.0.0.0 8 बिट युज गरेँ, ठिक छ। फेरि यहाँ मैले 102 युज गर्ने भए त्यसो गर्दाखेरि त हाम्रो त के हुन्छ, एउटा आइएसपीको तपाईँको नर्मली 5-6 थाउजन्ड युजरहरू छ भने त सबै आइपी एड्रेसहरू युज हुने रहेछ यसरी नेटवर्क बेसिस दिने हो भने, बुझ्नुभयो नि। भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि त अब यहाँ यति धेरै आइपी एड्रेसहरू वेस्ट हुन्छ, can't you use this IP address on the another side भन्ने कुरा बुझिन्छ ल। भनेको यही आइपीलाई हामीले म्यानिपुलेट गरेर अर्कोमा युज गर्न पाइँदैन भन्ने कुरा आउँछ। तर यो आइपीहरू चाहिँ के हुन्छ, राउटेबल हुन्छ ल। कुन पब्लिक साइडको आइपीहरू राउटेबल भनेको यो एउटा नेटवर्क हो, सबै एक आपसमा कम्युनिकेट हुन्छ ल। अनि एउटै नेटवर्कको आइपी के हुन सक्दैन, दुईटा प्लेसेसमा हुन सक्दैन ल। भन्नुहोस् त। ओके, सो त्यसो भए चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सबनेटिङ गर्छौँ ल। सबनेटिङ कसरी गर्ने भन्ने कुरा आउँछ ल। You will get a like different तपाईँको क्यालकुलेटरहरू रिसिभ गर्नुहुन्छ, डिफ्रेन्ट तपाईँको लाइक साइट्सहरू पनि रिसिभ गर्नुहुन्छ सबनेटिङ गर्नको लागि, but you should know the concept है। Let me go through here. First of all मैले कुनै पनि एउटा आइपी पिकअप गरेँ ल। रेन्डमली मैले एउटा आइपी पिकअप गरेँ, 200को पिकअप गरेँ, 200.1.100.0/24 bit ल। यो कतिमा बिलङ गर्छ तपाईँको बाई डिफल्ट? क्लास सीमा बिलङ गर्छ हो। 200 हाम्रो कतिमा बिलङ गर्छ? सीमा बिलङ गर्छ नि होइन, हिजोको याद गरौँ ल। ओके, 200 हाम्रो केमा बिलङ गर्छ? क्लास सीमा बिलङ गर्छ। That's it is of 24 bit ल। भनेपछि यसको सबनेट कति हुन्छ त? 255.255.255.0 ल। होस्ट कति निस्किन्छ? बाई डिफल्ट होस्ट भनेको 2 टु the power कति तपाईँको 8 निस्किन्छ ल। किन भन्दाखेरि यसमा कति भयो, यसलाई हामीले बाइनरी कन्भर्जन गर्ने भने 1 2 3 4 5 6 7 8। ओके, यस्तो हुन्छ ल। यो 24, यो तपाईँको 24 बिट कम्प्लिट भयो, बाँकी रहेको 8 बिट के छ तपाईँको रिमेनिङ छ फर the host ल। भनेपछि कति होस्ट एड्रेस भनेको कति भयो तपाईँको होस्ट बिट गरिन्छ ल। ओके, भनेपछि बाँकी रहेको होस्ट क्यालकुलेट गर्न चाहिँ के गरिन्छ तपाईँलाई होस्ट बिट युज गरिन्छ ल। कति? 2 to the power 8। भनेपछि कति युज गर्ने भयो त? भनेको तपाईँको 256 हुन्छ, माइनस 2 गर्नुपर्छ के निकाल्नको लागि, भ्यालिड होस्ट निकाल्नको लागि। त्यो भनेको कति भयो? 254 भयो। र माइनस 2 किन गरिन्छ भन्ने कुरा हामीलाई थाहा छ नि होइन। दुईवटा एड्रेस हामी युज गर्न पाइँदैन एउटा नेटवर्कमा, एउटा भनेको के हो तपाईँको ब्रोडकास्ट, अर्को भनेको के हो नेटवर्क आइडी ल। हिजो मैले डेमोन्स्ट्रेट गरेको छु नि। भनेपछि यसमा जाउँ। अर्को भनेको अब हामीलाई के गर्नुपर्ने छ भन्दाखेरि we have the host 254 हामीलाई, तर हामीलाई आइपी चाहिँ के गर्न चाहिएको छ भन्दाखेरि हाम्रो रिक्वायर्ड आइपी चाहिँ 254 होइन ल, एउटाको लागि, एउटा कुनै पनि क्लाइन्टको लागि कति चाहिँ हो भन्दाखेरि जस्तै मानौँ एउटा क्लाइन्टको लागि मैले मिनिमम पनि छुट्याउने भए रिक्वायर्ड होस्ट मानौँ हाम्रो एराउन्ड 60को रेन्जमा छ ल फर इक्जाम्पल भयो। भनेको मेरो रिक्वायर्ड होस्ट भनेको चाहिँ I just require the 60 IP address भनेको जस्तो ल, बुझ्नु भने मलाई कतिवटा चाहिएको छ तपाईँको 60 आइपी एड्रेस चाहिएको छ, त्योभन्दा बढ्ता एड्रेस चाहिएको छैन। कहाँबाट? From this network. अझ त्यो आइपी तपाईँले युज गर्नुभयो भने त्यसो भए के गर्न सक्यो भन्दाखेरि what you can do is that जहिले पनि फर्स्ट अफ अल हामीलाई के चाहिएको छ 60वटा होस्ट मात्रै चाहिएको छ भनेको होस्ट कहाँबाट क्यालकुलेट गरिन्छ? Obviously from the client sorry host side अथवा होस्ट बिटबाट हामीले क्यालकुलेट गरिन्छ। भनेपछि अहिलेको होस्ट बिट भनेको 8 बिट छ, 8 बिट हुँदाखेरि 254, तर हामीलाई चाहिएको छ 254 भन्दा पनि लेसर भ्यालु, लेसर नम्बर ल, अझ लेसर होस्ट, लेस होस्ट चाहिएको छ। भनेपछि के हुनुपर्छ, यदि तपाईँको जस्ट इमेजिन लाइक यदि तपाईँको यो नेटवर्क सरी होस्ट बिट जति छ त्यो 8 बिट नभएर 8 बिटभन्दा लेस नम्बर भएको भए के हुन्थ्यो होला? अभियसली होस्ट पनि लेस रिसिभ होला हो। भनेपछि let us go from here ल।
भनेपछि हाम्रो कसरी क्यालकुलेट गर्ने भन्दाखेरि रिक्वायर्ड होस्ट, तपाईँले जति रिक्वायर्ड होस्ट छ, त्यो जहिले पनि greater than and equals to के हुनुपर्ने हुन्छ? Two to the power host ल, host bit minus two गर्नुपर्ने हुन्छ ल। प्राइभेटमा हामीले टेस्ट गर्नको लागि जुनै पनि आइपी लाउँदाखेरि हुन्छ ल। किन प्राइभेट आइपी तपाईँको के हुँदैन? राउटेबल हुँदैन, बुझ्नु नि। तर जब इन्टरनेट कनेक्सनको लागि कुरा आउँछ, तपाईँ त्यहाँदेखि हाम्रो इन्टरनेटमा जानुपर्ने कनेक्सनको कुराहरू आउँछ, त्यो टाइममा चाहिँ के हुन्छ? तपाईँको यहाँ छुट्याइदिएको छ ल, प्राइभेट आइपी यो ठाउँमा युज गर्ने, यति रेन्जको युज गर्ने, पब्लिक आइपी यति रेन्जको युज गर्ने भनेर छुट्याइदिएको नै छ ल। त्यही भएर चाहिँ के हुन्छ भने प्राइभेट आइपी भनेको चाहिँ तपाईँको 10देखि 10.0.0देखि लिएर 10.255.255सम्म एजाइन गर्न सकिन्छ ल। र यसको कतिसम्म? 172 डट तपाईँको 31.255.255सम्म एजाइन गर्न सकिन्छ लास्ट भनेको। र यसको कतिसम्म भयो? यति एड्रेस एजाइन गर्न सकिन्छ ल। भनेको कस्तो भन्दाखेरि हाम्रो एउटा मैले अघि भने प्राइभेट नेटवर्क हुन्छ, त्यहाँदेखि उता पब्लिक नेटवर्क हुन्छ ल। हरेकको आइएसपी भयो कनेक्सन। यहाँदेखि उसको पनि के हुन्छ? तपाईँको प्राइभेट नेटवर्क हुन्छ। यो प्राइभेट नेटवर्क हो, यो के हो? पब्लिक नेटवर्क हो ल। यो प्राइभेट नेटवर्क हो, यो पब्लिक नेटवर्क हो। प्राइभेट नेटवर्कमा तपाईँले जुनै आइपी एड्रेस युज गर्दा पनि हुन्छ। अब प्राइभेट आइपी युज गर्नु भनेर चाहिँ भ्यालिड चाहिँ कति छ? यति तिनवटा रेन्जमध्ये जुनै युज गरे पनि हुन्छ ल, भयो प्राइभेट आइपीको केसमा। तर पब्लिक आइपीको केसमा के हुन्छ भन्दाखेरि मलाई लाइक यो 128को मलाई यसमा एजाइन गर्न मन लाग्यो, I cannot एजाइन ल, मलाई एजाइन गर्न पाउँदैन। किन भन्दाखेरि अघि भने सबसे सुरुमा आइएसपीले के गर्नुपर्ने हुन्छ? आइपी लिजमा लिनुपर्ने हुन्छ ल। कहाँबाट? From the certain IANA registry ल। आइएनआको रजिस्ट्रीबाट के गर्नुपर्ने हुन्छ? अब रजिस्ट्री कुन त भन्दाखेरि यदि अब लाइक कुन रिजनको लागि हो अनि कुन कन्ट्रीको हो, त्यो बेसिसले हामीले के गर्न सकिन्छ? तपाईँले आइपी एड्रेस लिजमा लिनुपर्ने हुन्छ। एउटा आइपी लिजमा लिन्छ ल। त्यो आइपीलाई उसले के गर्छ? सबनेटिङ गर्छ। त्यस पछाडि भनेको चाहिने रिक्वायर्ड होस्टहरूलाई क्यालकुलेट गरेर हामीले के गरिन्छ? बल्ल इम्प्लिमेन्ट गर्ने होला। भनेपछि के भयो भन्दाखेरि आइएसपी छ, क्लाइन्ट छ। अब हामीले के गर्नुपर्ने हुन्छ? पब्लिक आइपी यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ ल, बुझ्नुभयो नि? भनेपछि पब्लिक आइपी जहिले के हुन्छ? युनिक एजाइन गर्नुपर्ने हुन्छ ल। भनेको एउटा नेटवर्क यहाँ एजाइन गरिसके पछाडि सेम नेटवर्क अर्को कुनै पनि प्लेसमा एजाइन गर्न पाइँदैन ल। तर हामीले त्यसरी गर्ने हो भने चाहिँ अब एउटा क्लाइन्ट कनेक्ट गर्न तपाईँलाई कतिवटा पब्लिक आइपी चाहिएला त? फर इक्जाम्पल मानिलिउँ तपाईँको के छ? This is your ISP, you have the host over here, अथवा तपाईँको यो युजर छ, युजरको इनसाइडमा प्राइभेट आइपी भइहाल्यो, okay, but here goes the public IP ल। भनेपछि हिजो मैले कसरी फङ्सन हुन्छ भनेको थिएँ, नेटप्याडको थ्रुमा, पोर्ट नम्बरको थ्रुमा हाम्रो एउटै आइपीले पनि एउटा होल नेटवर्कलाई उसले के गर्न सक्छ? इन्टरनेट कनेक्सन दिन सक्छ भनेको थिएँ ल। भनेपछि हाम्रो साइडमा भनेको त एउटा आइपी, ओके, ठिकै छ, मिनिमम अब कुनै पनि क्लाइन्टले चाहिँ like I wanna host the domain होइन, I wanna publish the something server होइन, एउटा पार्टिकुलर सर्भरलाई हामी पब्लिस गर्ने पब्लिकमा या सर्टेन होस्ट अथवा सर्टेन लाइक what के भन्छ सर्टेन डोमेनहरू होस्ट गर्नुपर्ने छ भन्दाखेरि चाहिँ के चाहियो हामीलाई? पब्लिक आइपीहरू अलिकति धेरै चाहिन्छ ल। त्यो बेसिसमा भयो भनेपछि मानिलिउँ अहिलेको केसमा तपाईँलाई 4 अर 5को रेन्जमा आइपी भयो, इनफ हुन्छ ल। तर मैले नेटवर्क एजाइन गरेँ, मैले एउटा पार्टिकुलर नेटवर्कै दिँदाखेरिको केसमा त के हुन्छ त? जस्तै मान्यौँ तपाईँले 200कै आइपी रिसिभ गर्नुभयो, 200.1.100.0/24 बिटको भयो, यो आइपी तपाईँसँग छ। अब यो आइपी तपाईँले यो नेटवर्कलाई दिनुभयो भने के हुन्छ? 400 तपाईँको 4 अर 5वटा मात्रै आइपी चाहिएको छ। तर तपाईँले यहाँबाट गर्नुभयो भने चाहिँ कति गर्नुहुन्छ? 2 to the power 8 equals to 256 minus 2 गरेको किन? भ्यालिड निकाल्नको लागि। भनेपछि 254वटा आइपी रिसिभ गर्नुहुन्छ, जसमा एराउन्ड तपाईँको 250 नै भनौँ न, 250 नै आइपी के हुन्छ? वेस्ट हुन्छ ल। किन? अर्को नेटवर्कमा अर्को क्लाइन्ट कनेक्ट गर्दाखेरि अब यत्रो धेरै आइपी तपाईँकोसँग छ, यहाँनिर दिन पाउनुहुन्न ल पब्लिकमा। किन दिन पाउनुहुन्न भन्दा यो नेटवर्क र यो नेटवर्क कम्युनिकेसन हुनसक्छ, अझ तपाईँको पब्लिक नेटवर्कहरू सबै के हुन्छ? एक आपसमा कम्युनिकेबल हुन्छ ल। त्यो कन्डिसनमा चाहिँ हामीले दिन पाइएन। अब अर्को कुरा भनेको जस्तै त्यस्तो 64 60 होस्टहरू चाहिँ के को कन्डिसनमा चाहिन्छ भन्ने कुरा आउँछ ल। मानिलिउँ तपाईँको हेड क्वार्टर छ यहाँ, okay, this is your headquarter, it has a branches in different location ल है। ब्रान्चेस के छ तपाईँको? डिफ्रेन्ट लोकेसनमा छ and they make a connection through ISP।
तपाईँको अब धेरै थुप्रै ब्रान्चेसहरू हुनसक्छ ल, त्यही एउटै अर्गनाइजेसनको। त्यो केसमा के हुन्छ भने they wanna go for the VPN ल। भनेको उनीहरूले के गर्न चाहन्छ, इन्टरनेटबाट कनेक्सन लिने, तर त्यसमा पनि के भयो तपाईँको भिपिएन कनेक्सनहरू नोन एज the DM भिपिएनहरू कन्फिगर गर्न अथवा तपाईँको एमजिआरई या सिम्पली भन्नुपर्दा भिपिएन कनेक्सन चाहन्छ ल। के को लागि? एउटा सेक्युर नेटवर्कको लागि। भनेपछि भिपिएन कनेक्सन गर्नु भनेको चाहिँ के भन्छ, टाइप अफ तपाईँको एउटै नेटवर्क बनाउनु भन्ने पनि बुझिन्छ ल। बुझ्नुभयो नि? एउटा लेन जस्तो ट्रिट गर्नु भनेपछि उनीहरूमा के युज गर्नुपर्ने हुन्छ, सेम बेसिसको आइपीहरू युज गर्नुपर्ने हुन्छ। अब तपाईँसँग मानौ 60वटा तपाईँको ब्रान्चेस छ भने तपाईँलाई कतिवटा आइपी चाहियो? मिनिमम पनि 60वटा आइपी एड्रेस चाहिन्छ ल। भनेपछि पब्लिक आइपी पनि के चाहिन्छ तपाईँको, लार्ज नम्बरमा चाहिन सक्छ भन्न खोजेको, बुझ्नुभयो नि? भनेपछि 60 आइपी एड्रेसहरू उसलाई चाहिएको छ। अब भनेपछि अब हामीलाई 60 मात्रै चाहिएको छ, त्यो मध्ये फेरि मैले सी क्लास युज गरेँ 254 रिसिभ गर्ने भएँ भनेपछि किन यत्रो 254 आइपी एड्रेसहरू वेस्ट गर्नु, let us calculate the exact one भन्नको लागि चाहिँ के गरिन्छ तपाईँको सबनेटिङ गरिन्छ। सबनेटिङ गर्दा चाहिँ के हुन्छ भने यहाँ एउटा नेटवर्क पार्टिकुलर युज गरेको छ भने सिमिलर नेटवर्क अर्को ठाउँमा पनि युज गर्न पाइन्छ। तर के हुन्छ तपाईँले सबनेटिङले यो नेटवर्क र यो नेटवर्कलाई के गरेको हुन्छ तपाईँले अलरेडी नै डिफ्रेन्ट गरेको हुन्छ ल। भनेपछि कसरी डिफ्रेन्ट हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अब यहाँ क्यालकुलेसनमा गऱ्यौँ। अब बुझ्नुभयो मणिराम सरले? हाम्रोमा भनेको लेन साइडमा भनेको पब्लिक प्राइभेट आइपी युज हुन्छ, ओके। When साइडमा भनेको सबै के हुन्छ, पब्लिक आइपीहरू युज हुन्छ ल। अब जस्तै यहाँनिर गएँ म, भनेपछि हाम्रो के हुँदैछ, मैले यो आइपी एड्रेस छ, मेरो रिक्वायर्ड होस्ट चाहिँ 60वटा छ र रिक्वायर्ड होस्टमा जहिले पनि है, जहिले पनि के हुन्छ भने कहिले पनि तपाईँको दुईवटा आइपी एजाइन गरेको हुँदैन ल। किन रिक्वायर्ड भनेको चाहिँ के हो तपाईँको, this is a perfect IP address that should be use in your device ल। भनेको यो आइपी के हुनुपर्छ, डिभाइसमा युज हुनै पर्ने खालको आइपी एड्रेस हुनुपर्छ ल। ओके, भनेपछि let me go through here. भनेपछि कसरी क्यालकुलेट, हजुर भन्नुहोस् त।
पब्लिक आइपी भनेको त्यसो भए राउटरबाट आइएसपीसम्मको उसलाई कनेक्सन गर्नको लागि हो।
राउटरदेखि आइएसपीसम्मको कनेक्सन, त्यहाँदेखि आइएसपीदेखि आइएसपी हो, त्यसरी कनेक्सन हो।
ए, डिभाइसको हाम्रो युजरको चाहिँ प्राइभेट हुने भयो होइन?
लेनमा हाम्रो प्राइभेट आइपी युज भएको हुन्छ।
ए ल ल,
त्यो बेसिसमा हुन्छ ल। त्यो बेसिसमा युज गर्ने हो भने भन्नुहोस् त।
जस्तै म्याम, जस्तै म्याम, आइएसपीहरूले जुन दिन्छ नि पब्लिक आइपी होइन, तपाईँको राउटर रिबुट हुने बित्तिकै तपाईँको चेन्ज हुन्छ नि त त्यो पब्लिक आइपी।
हजुर हजुर,
खास त त्यो पब्लिक आइपी चेन्ज नहुनु पर्ने होइन?
डाइनामिक आइपी दिएको हुन्छ ल, त्यो कारणले चेन्ज हुन्छ। एउटा रेन्जमा आइपी दिएको हुन्छ क्या तपाईँहरूलाई, त्यो कारणले चाहिँ चेन्ज हुन्छ ल। बुझ्नुभयो नि? स्टेटिक दिएको कन्डिसनमा चेन्ज हुँदैन।
ओके।
जस्तै मानौ मोस्टली चाहिँ के हुन्छ भने स्टेटिक आइपी चाहिँ तपाईँले कतिखेर रिसिभ गर्नुहुन्छ भने, जस्तै मानौ तपाईँसँग सर्भर छ एउटा, बुझ्नुभयो, या तपाईँसँग एउटा डोमेन होस्ट गर्न चाहनुहुन्छ, तपाईँले आफ्नो तपाईँको अर्गनाइजेसनको आफैले होस्ट गर्ने हुनुभयो, त्यो कन्डिसनमा तपाईँले के गर्नुभयो, आइएसपीसँग पब्लिक आइपी माग्नुभयो। उसले के गर्छ, तपाईँले एउटा पब्लिक आइपी दिन्छ ल, स्पेसिफिक पब्लिक आइपी दिन्छ। जस्तै मानौ अहिलेको लागि उसले दियो 100.1.1.1 भन्ने पब्लिक आइपी दियो तपाईँलाई, भयो। त्यो केसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यो पार्टिकुलर सर्भरलाई चाहिँ यसैमा मात्रै स्टेटिकल्ली नै गर्न सक्नुहुन्छ ल। यो चाहिँ चेन्ज हुँदैन, स्टेटिक आइपी हुन्छ ल यो चाहिँ। तर अरू भनेको चाहिँ नर्मली के हुन्छ, डाइनामिक आइपी दिएको हुन्छ, त्यो कारणले चेन्जेबल भइरहन्छ ल मोस्टली, त्यो केसेस भयो। So let me go through here, यहाँनिर जाऊँ हामी। सबनेटिङको कुरा आउँछ, जस्तै आइपिभी4 कसरी हामीले गरिन्छ, कसरी हामीले एक्ज्याक्टली नेटवर्कहरू निकालिन्छ भन्ने कुरा हुन्छ ल। हामी कहिले पनि क्लास मोस्टली यो जुन प्राइभेट आइपी छ, प्राइभेट आइपी त भइहाल्यो यसमा, किनभने यसमा जतिसुकै रेन्ज भए पनि हामीलाई केयर हुँदैन। यो तपाईँको एक ठाउँ यो एउटा नेटवर्कमा युज गरे पनि अर्को नेटवर्कमा युज गर्न सक्नुहुन्छ। नर्मली तपाईँको राउटर बेसिसमा पनि हुन्छ बाई डिफल्ट चाहिँ हेर्ने भने राउटरको भेन्डर अनुसार भयो प्राइभेट आइपीको केसमा। तर पब्लिक आइपीको केसमा चाहिँ त्यो हुँदैन। त्यो नभएको कारणले चाहिँ के गर्नु पर्यो, हामी क्लास बेसिसमा पनि जाँदैनौँ ल। भनेपछि क्लास बेसिस आइपी हामी एकदमै धेरै रेयरली युज गर्छौँ इन our industry. त्यसो कारणले चाहिँ के गर्छौँ भन्दाखेरि अहिलेको लागि अब पहिला सबनेटिङ गर्नुभन्दा अगाडि, सबनेटिङ भनेको के हो भन्दा एउटा नेटवर्क हुन्थ्यो पहिला, अहिले के गर्नु त्यसमा मल्टिपल अदर नेटवर्कहरू रिसिभ गर्नु निकाल्नु होला। त्यसमा मैले के गरेँ, एउटा एड्रेस मैले लिजमा लिएको रहेछु, ओके, 200.1.100.0, यो 24 बिटको एड्रेस मसँग छ ल। बट अहिले यो मेरो यो नेटवर्कको यो आइपीको थ्रुमा, ओके, यो आइपीलाई युज गर्ने हो भने, मैले यही आइपीलाई नै युज गर्ने हो भने मैले एउटै मात्रै मेरो क्लाइन्ट हुन्छ ल।
सिङ्गल क्लाइन्ट, एउटै मात्रै क्लाइन्ट भनेको युजर वान मात्रै भयो, एउटै मात्रै क्लाइन्ट हुन्छ ल। यसलाई नै मैले के गर्नुपर्ने हुन्छ? 1.100.0/24 bit भनेर दिनु पऱ्यो ल। कसलाई? यही क्लाइन्टलाई ल। मैले अर्को क्लाइन्ट कनेक्ट गर्नु पऱ्यो भने के गर्नुपर्ने हुन्छ? फेरि अर्को नेटवर्क ल्याउनु पऱ्यो। अर्को क्लाइन्ट कनेक्ट गर्नु पऱ्यो भने के? फेरि अर्को नेटवर्क ल्याउनु पऱ्यो। र एट the same time के पनि हुँदैछ फेरि तपाईँको यहाँबाट 254वटा तपाईँको होस्ट निस्किन्छ, त्यो पनि भ्यालिड। अब यहाँ भनेको हामीलाई भनेको minimum 2 or 3 IP will be enough, त्यत्रो आइपी नै चाहिँदैन। भनेपछि बाँकी रहेको आइपी वेस्ट पनि भइरहेछ भनेको एराउन्ड तपाईँको 250वटा आइपी वेस्ट भइरहेछ यहाँनिर। यहाँ पनि 250वटा आइपी वेस्ट भइरहेछ। यो नेटवर्कमा पनि मैले सी क्लासकै दिएँ भने यो पनि 250वटा आइपी एड्रेसहरू युज वेस्ट भइरहेछ। झन् बी क्लासको केसमा त समथिङ समथिङ तपाईँको कति 65,535 हुन्छ। त्यो गर्दाखेरि भनेको तपाईँको 65,500 आइपीहरू वेस्ट नै भयो ल एउटा नेटवर्कबाट। न त्यो अर्को ठाउँमा हामीले युज गर्न पनि पाइँदैन। किन पाइँदैन भन्दा यदि हामी 24 बिटै भनेर एजाइन गर्छौँ भने अनि चाहिँ पाइँदैन ल। तर हामीले 24 बिट नभनेर अर्कै कुनै एउटा बिट भन्न पनि त सक्थ्यौँ नि त। किन भन्दाखेरि हामीसँग त पोसिबल भनेको कति छ तपाईँको, एकैचोटि 24 बिट भएको होइन नि त। 8 बिट, 9, 10, 11 हुँदै हुँदै गएर कति भएको तपाईँको 24 भएको होला। अब अझै के पोसिबल भएछ? 25, 26, 27, 28, 29, 30, 31, 32, 32सम्म, 32 बिटसम्म त हाम्रो अझै पनि नेटवर्क अझ एक्सटेन्ड हुन सक्छ नि त। अर्को कुरा हामीले यहाँ के कम्पेरिजन गर्न सक्छौँ भन्दाखेरि you can see over here, जति हाम्रो नेटवर्क बिट इन्क्रिज हुँदैछ ल, 8 बिट थियो पहिला, 8 बिटको ठाउँमा होस्ट धेरै आयो ल। जसरी हाम्रो नेटवर्क बिट इन्क्रिज हुँदैछ ओके, त्यसै नै हाम्रो के हुँदैछ, होस्टको नम्बर डिक्रिज हुँदैछ ल। भनेपछि हामीलाई यदि less number of IP address चाहिएको छ भने चाहिँ हामीले के गर्न सक्दो रहेछौँ भन्दाखेरि we can extend the network bit ल। भनेको नेटवर्क बिटलाई हामीले एक्सटेन्ड गऱ्यौँ भने चाहिँ हामीले के हुन्छ, लेस नम्बर अफ होस्ट चाहिँ रिसिभ गर्ने रहेछौँ ल। बुझ्नुभयो? That was the case. भनेपछि normally let us go over here, यहाँनिर जाउँ। R host is greater than and equals to, अब भनेपछि हामीले के चाहिन्छ भन्दा सबसे सुरुमा भनेको यो भनेको on the basis of class full बेसिसमा होला। यो तपाईँको के हो, क्लास फुल बेसिसमा हो। भनेको क्लास बेसिसमा सी क्लासको एड्रेस भयो 200 भन्ने बित्तिकै त्यसको सबनेट यति भयो र त्यसलाई हामीले बाइनेरीमा कन्भर्जन गर्दा यति हुन्छ ल। सबै तपाईँको लास्टको 8 बिट के हुन्छ तपाईँको होस्ट हुने भयो। र हामीले यदि यो एड्रेस हामीले युज गर्ने भने आइपी चाहिँ कति निकाल्न सक्दो रहेछ एउटा नेटवर्कमा, 254 एड्रेस सरी आइपी हामीले रिसिभ गर्न सक्दो रहेछौँ ल। तर हामीलाई रिक्वायर चाहिँ कति छ भन्दा हामीलाई रिक्वायर भनेको जस्ट अन्ली 60वटा होस्ट भए इनफ हुन्छ भनिरहेको छौँ ल। हामीले भनेको 60वटा होस्टमा सरी होस्ट भनेको चाहिँ 60वटा आइपी एड्रेस मात्रै हामीलाई चाहिएको छ केमा, एउटा नेटवर्कमा। हाम्रो क्यालकुलेसन चाहिँ त्यो हो। र यो 60वटा होस्ट कस्तो हुन्छ भन्दाखेरि यो 60वटा होस्टमा तपाईँको कहिले पनि नेभर नेटवर्क आइडी अनि तपाईँको ब्रोडकास्ट आइडी भनेर मेन्सन गरेको हुँदैन ल। यो भनेको डिभाइसमा युजेबल खालको आइपी हो। अब डिभाइस भन्ने बित्तिकै कम्प्युटरमा एजाइन हुनुपर्छ आइपी भन्ने कुरा छैन नि त, राउटरमा एजाइन हुन्छ हाम्रो होइन होइन। त्यो केसमा भयो भनेपछि यहाँ के भयो तपाईँको 60वटा चाहिँ हामीलाई एड्रेस चाहिएको छ एउटा नेटवर्कमा, त्योभन्दा बढ्ता चाहिएको छैन। तर अहिले चाहिँ के निस्केको छ 254 भनेपछि क्यालकुलेट गर्नु पऱ्यो ल हामीले कति गर्दाखेरि चाहिँ मलाई एक्ज्याक्टली 60 रेन्जको निस्किन्छ आइपी। कहिले पनि त्यसो भए हामीले फर्मुला चाहिँ के हो भने फर्स्ट भनेको जुन होस्ट भनेको रिक्वायर्ड होस्ट चाहिँ जहिले पनि के हुनुपर्छ ग्रेटर देन या तपाईँको equals to 2 to the power host bit minus 2 हुनुपर्ने हुन्छ ल। भनेको हामीले 2 to the power 2 अनि होस्ट बिट गर्दाखेरि जति एउटा भ्यालु निकाल्छौँ र माइनस 2 गर्दाखेरि निकाल्छौँ त्यो चाहिँ के हुनुपर्छ जहिले पनि हाम्रो रिक्वायर्ड होस्ट चाहिँ हामीले क्यालकुलेट गरेको भ्यालुसँग चाहिँ कि त ग्रेटर भयो भने पनि ठिक छ या इक्वल्स टु भयो पनि ठिक छ ल। बट के हुनु हुँदैन, कहिले पनि लेस चाहिँ हुनु हुँदैन भन्न खोजेको ल। भयो भनेपछि कति गर्दाखेरि कतिलाई हामीले होस्ट बिट राख्यौँ भने चाहिँ हाम्रो लाइक रिक्वायर्ड होस्ट फुलफिल हुन्छ होला त। फर इक्जाम्पल अहिलेको केसमा यहाँनिर गएँ म, हाम्रो रिक्वायर्ड होस्ट भनेको चाहिँ कति छ तपाईँको 60वटा हो ल। 60 is greater than and equals to मैले के गरेँ 2 टु the power कति हुँदाखेरि चाहिँ तपाईँको 60को रेन्जमा अनि फेरि माइनस 2 गर्दा 60को रेन्जमा आउँछ होला त। 2 टु पावर 0 गर्दा कति हुन्छ तपाईँको 1 भयो। 2 टु the power 1 गर्दा 2, 3 गर्दा 8, वेज 2 4 ल 4, 3 गर्दा 8, 4 गर्दा कति भयो 16, 5 गर्दा कति हुन्छ तपाईँको 32, 2 टु the power 6 गर्दा कति हुन्छ तपाईँको 64 हुन्छ ल। भयो। अब हामीलाई कति चाहिएको छ 60 चाहिएको भनेपछि 2 टु the power 6 गर्दा 64 हुन्छ, माइनस 2 गर्दा कति हुन्छ 62 हुँदो रहेछ ल। भनेपछि 60 is greater than and equals to 62, condition fulfill भयो हाम्रो।
भयो।
कन्डिसन फुलफिल भइसकेपछि अब के गर्छौँ त त्यसो भए भन्दाखेरि हामीले यदि 6वटा बिट चाहिँ होस्ट बनायौँ भने यो चाहिँ के हुँदो रहेछ त्यसो भए 60 is greater than and equals to कति 64 minus 2, that is हाम्रो रिक्वायरमेन्ट फुलफिल भयो। 60 is greater than and equals to कति हुन्छ तपाईँको 62 हुने भयो ल। ओके, यो भयो। अब यो भनेको यो क्यालकुलेसन गरेर यस्तो निकालिरहनु पर्ने आवश्यकता छैन, just you have to find the bit ल, कति बिट चाहिँ राख्नु पर्यो होस्टलाई भन्ने कुरा। बाई डिफल्ट यति बिट छ ल, भयो, यो डिफल्ट बिट हो। यो के हो तपाईँको 24 बिट भएको केसमा हो। तर हामीलाई यति 8वटा बिट हामीलाई चाहिएको छैन। किन चाहिएको छैन भन्दा हामीलाई 60वटा मात्रै एड्रेस चाहिएको छ। तर 8वटा बिट हामीलाई यदि होस्ट रिसिभ गरे यति नै हामीले 8 बिटै राख्यौँ भने त 254 रिसिभ गर्छौँ। तर हामीलाई यो रेन्ज चाहिएको छैन, हामीलाई 60 चाहिएको छ ल। भनेपछि कति चाहिँ राख्नुपर्ने रहेछ भन्दाखेरि यदि हामीले यो हाम्रो रिक्वायरमेन्ट फुलफिल गर्नको लागि होस्ट बिटलाई चाहिँ 6वटा मात्रै होस्ट बिट राख्ने हो भने चाहिँ हाम्रो रिक्वायरमेन्ट फुलफिल हुँदो रहेछ ल। भनेपछि अहिले हामीसँग कतिवटा बिट छ यहाँ होस्ट? टोटल 8 बिटवटा छ ल। भनेपछि हामीले इन्डबाट गरिन्छ है, इन्डबाट, ओके, नेटवर्क स्टार्ट फर्स्टबाट होस्ट इन्डबाट भनेपछि 2 3 4 5 6 यहाँसम्मको लागि चाहिँ हामीले के गर्ने होस्ट बनाउने, यति मात्रै होस्ट हो हाम्रो। बाँकी रहेको दुइटाले के होस् नेटवर्क बिट भयो भने चाहिँ हाम्रो रिक्वायरमेन्ट फुलफिल हुँदो रहेछ। किन हामीलाई त 2 6वटा मात्रै होस्ट बिट चाहिएको हो नि त, त्योभन्दा बढ्दा 8वटा त चाहिएको होइन। भनेपछि के गर्ने यो यति मात्रै हामीलाई के बनाउनु पर्दछ हाम्रो होस्ट भयो भने हाम्रो रिक्वायरमेन्ट फुलफिल हुँदो रहेछ ल। भनेपछि यो चाहिँ कति बिटको भयो त, अब काउन्ट गरौँ कति बिटको भयो हाम्रो 8 16 24 25 26 बिटमा पुऱ्यायो भने चाहिँ हामीले के हुँदो रहेछ 26 बिटको आइपी भन्यो भने चाहिँ हाम्रो रिक्वायरमेन्ट फुलफिल हुँदो रहेछ। कति रिसिभ गर्दो रहेछ हामीले 60वटा होस्ट रिसिभ गर्दो रहेछौँ ल। बुझ्नुभयो? अब के हुन्छ भन्दाखेरि अब यो कसरी यो नेटवर्क यति हो होस्ट यति हो भनेर हामीलाई कसले डिफाइन गर्छ जहिले पनि सबनेट मार्क्सले डिफाइन गर्छ ल। यदि यो सबनेट मार्क्स हामीले यति एजाइन नगरेर अर्कै एउटा सबनेट मार्क्स एजाइन गरेको थियो भने त्यसले के गर्थ्यो अर्कै एउटा होस्ट क्यालकुलेसन अर्कै एउटा नेटवर्क क्यालकुलेसन गर्थ्यो ल। सिमिलरली भनेपछि हामीलाई के चाहियो अर्को सेकेन्ड भनेको न्यू सबनेट मार्क्स ल। भनेपछि के के गर्नु पर्यो तपाईँको फर्स्ट भनेको रिक्वायरमेन्ट के हो, ठिक छ। सेकेन्ड भनेको होस्ट बिट कति हुन्छ, थर्ड भनेको हाम्रो होस्ट बिटमा कन्भर्ट गर्दाखेरि के भयो कति बिट भयो, ठिक छ। त्यस पछाडि फोर्थ भनेको अब के निकाल्ने न्यू सबनेट मार्क्स निकाल्ने ल भयो। न्यू सबनेट मार्क्स निकाल्नुको लागि अब के गर्ने त भन्दाखेरि तपाईँको यो टोटल 8 बिट अकुपाइड छ भनेपछि 8 बिट अकुपाई भएको भनेको हाम्रो 255 हो, त्यो हामीले गरिसकेको छ। सेकेन्ड 8 बिट पनि अकुपाइड छ, so it's also 255। Third पनि के छ तपाईँको अकुपाइड छ 255 भयो। तर लास्टमा हामीले न 0 लेख्न मिल्छ न 255 लेख्न मिल्छ ल। किन यसमा भनेको जस्ट 2 बिट मात्रै हाम्रो के छ होस्ट नेटवर्क छ, बाँकी रहेको 6 बिट त के हो हाम्रो होस्ट हो ल। यसलाई के गर्ने बाइनरी कन्भर्जन, यसरी यो बाइनरी हो यसलाई डेसिमल कन्भर्जनमा लाने ल। कसरी लगिन्छ 1 into 2 plus 1 into 2 plus कति छ 0 into 2 plus how much 6 ल 1 2 3 4 5 6 भयो। पावर कति दिनुभयो तपाईँले अब त्यस पछाडि 0 1 ओके 2 3 4 5 6 7 भयो। यसरी हुन्छ ल। 1 into 2 to the power 7 भनेको कति हो 128 ल। यो भनेको कति हुन्छ 64 प्लस 0 इन्टु समथिङ सबै 0 0 छ त्यो 0 भइहाल्यो भनेपछि कति हुन्छ तपाईँको 192 हुँदो रहेछ ल। भनेपछि हाम्रो यहाँनिर सबनेट मार्क्स कति आयो 192 आयो ल। The simplest way भनेको चाहिँ कसरी निकाल्न सकिन्छ भन्दाखेरि भनेपछि फर्स्ट बिट मात्रै हुने थियो भने अघि मान्यौँ अघि त हाम्रो यो 1 बिटमा यो पनि 0 भएको थियो भने यो मात्रै भएको भए कति हुँदो रहेछ 128 मात्रै हुँदो रहेछ नि होइन। अघि हेरेको थियो नि 128 प्लस यदि दुईवटा बिट भयो भने कति हुँदो रहेछ तपाईँको 192 हुँदो रहेछ ल। भयो एउटै मात्रै बिटको 128, दुईवटा बिट छ भने तपाईँको 192 ठिक छ। तिनवटा बिट छ भने कति हुन्छ 224 हुन्छ। त्यस पछाडि 240 248 252 254 255 हुन्छ ल।
भनेको तपाईँको कति भयो? 3 bit, 4 bit, 5 bit, 6 bit, okay, 6 bit and then 7 bit and final कति? 8 बिट। ल, त्यही भएर 8 बिट भनेको कति रहेछ तपाईँको? 255 रहेछ। ल, यो क्यालकुलेट गर्न सकिन्छ बाइनरी कन्भर्जनमा लगेर। भनेपछि पोसिबल भ्यालु चाहिँ कसरी पनि गर्न सकिन्छ भन्दाखेरि we know one thing, हामीलाई के कुरा थाहा छ भन्दाखेरि सबसे सुरुमा यदि 2 to the power 7 हुने भने त्यसलाई के कति हुन्छ? 128 हुन्छ। ल, 2 to the power 6 हुँदा 64, 2 to the power like 5 हुँदा 32, ओके, 16, 8, 4, 2, 1 भयो। यसरी बेसिसमा हुन्छ। ल, भनेपछि तपाईँको यहाँ कति भयो? यो चाहिँ बाइनरी कन्भर्जन है, तपाईँको 1 इन्टु 2 हामीले गरिन्छ नि, 1 into 2 plus 1 into 2 plus सबै 8 बिट भएको केसमा। ल, त्यही लेखेको। ल, 1 into 2 plus 1 into 2 plus 1 into 2 plus 1 into 2 plus 1 into 2 गऱ्यो, कति हुन्छ? यो 0 हुँदाको केसमा 1 भयो, 1 हुँदाको केसमा 2 होइन, त्यस पछाडि 4, 3 हुँदा 8, 4 हुँदा 16, 5 हुँदा 32, 6, 7, 7 हुँदा 128। यसरी भ्यालु आएको। ल, बुझ्नुभयो नि होइन? So let me go over here, यसमा जाऊँ हामी। सेकेन्ड थिङ भनेको यो अप्सन हुन्छ। ल, योबाट पनि हामीले इजिली क्यालकुलेट गर्न सकिन्छ। कसरी भन्दाखेरि मानौँ 128 एउटै मात्रै बिट भएको केसमा, दुईवटा बिट भएको बेला के गर्ने? 128 प्लस 64, तिनवटा भएको बेलामा 128 plus 64 plus 32 कति हुन्छ? 254। चारवटा भएको केसमा 240, फाइभवटा 248, सिक्स भएको केसमा 252, सेभेन भएको केसमा 254 र एट भएको केसमा कति हुन्छ तपाईँको? 255 हुन्छ। ल, यसरी हुने भयो भनेपछि रफली यदि निकाल्नु पऱ्यो भने पनि 128, 64, 32, 16, 8, 4, 2, 1 यति रिमेम्बर गर्दा पनि भयो। ल, भयो। भनेपछि पोसिबल चाहिँ के के हुँदो रहेछ? 128, 4, 32, 16, 8, 4, 2, 1 भयो। यति रेन्जमा पनि हुँदो रहेछ। ल, भनेपछि यो चाहिँ तपाईँको क्यालकुलेसनको लागि। भनेपछि फोर्थ स्टेटमा भनेको के निकाल्ने भन्दा न्यू सबनेट मास्क निकाल्ने। र फिफ्थमा भनेको के निकाल्ने भन्दाखेरि अब नम्बर अफ नेटवर्क्स भनेर निकाल्ने। ल, नम्बर अफ नेटवर्क्स चाहिँ के हो त? पहिला भनेको यो आइपी भनेको के बुझिन्छ? यो एउटै नेटवर्क हो भन्ने बुझिन्छ हो। तर अब के भयो? यो एउटा नेटवर्क चाहिँ स्प्लिट भएर अब तपाईँको मल्टिपल नेटवर्कमा निस्किन्छ। ल, भनेपछि नम्बर अफ नेटवर्क चाहिँ कति निस्क्यो भनेको भने 2 to the power n गर्ने। ल, एन भनेको चाहिँ के हो तपाईँको? नेटवर्क बिट्स लेख्नुपर्छ। ल, नेटवर्क बिट्स भनेको चाहिँ कुन बिट हो भन्दाखेरि अब नेटवर्क बिट त हामीसँग यति धेरै छ होइन, 26 बिटवटै हाम्रो नेटवर्क बिट हो भनेर भन्ने होइन। ल, यो भनेको चाहिँ कुन हो भन्दाखेरि यसमा चाहिँ जहाँनिर हामीले होस्ट अगाडिको होस्ट बिट थियो ओरिजिनलमा, त्यसलाई हामीले जसलाई नेटवर्क बिट बनायौँ त्यसलाई के गर्ने, त्यो चाहिँ होला नेटवर्क बिट। अहिलेको केसमा चाहिँ भनेपछि कति हो तपाईँको? 2 to the power n equals to network bit भनेपछि कति निस्केछ? 2 to the power 2 equals to फोरवटा network निस्केछ। ल, भनेको हामीले कस्तो कसरी बुझ्दाखेरि भयो बेस्ट वे भनेको चाहिँ मानिलिउँ पहिला भनेको तपाईँको एउटा आइएसपी थियो, एउटै मात्रै क्लाइन्ट कनेक्ट गर्न सक्थ्यो अनि उसले आइपी दिन सक्थ्यो 200.1.100.0/24 bit, ठिक छ। यो भयो, यो भनेको पहिलाको कन्डिसन। अहिलेको कन्डिसनमा के हुन्छ तपाईँको? एउटा नेटवर्क हुन्छ, एनदर नेटवर्क हुन्छ, अर्को नेटवर्क हुन्छ, अर्को नेटवर्क हुन्छ। ल, चारवटा नेटवर्क हुन्छ र फोरवटा नेटवर्कमा उसले कसरी आइपी दिन्छ? 200.1.100.0/ एउटालाई कति? 26 बिट। ल, अब यसमा कति हुन्छ? त्यही रेन्जको 26 बिटकै यही सेम टाइप अफ आइपी यसमा दिन्छ, यही सेम।
जिरो राख्न मिल्दैन भन्नुभयो नि म्याम?
जिरो राख्न मिल्दैन भनेको नेटवर्क आइडी हो नि त यो त।
ए होस्टमा जिरो राख्न नमिल्ने है?
यस्तो हुन्छ, मैले भने त तपाईँको दुईवटा आइपी युज हुँदैन, तर यहाँ दुईवटा आइपी हामीले माइनस गरी गरी निकालेको आइपी हो नि त, बुझ्नुभयो नि? भनेको त्यति गर्दाखेरि नै कति हुन्छ, हामीले सिक्सवटा होस्ट बिट राख्दाखेरि -2 गर्दा पनि यो फुलफिल हुन्छ भनेर नै निकालेको हो नि त। यो चाहिँ एजाइन चाहिँ गर्न मिल्दैन, वानदेखि एजाइन गर्नुपर्ने हुन्छ यहाँ, त्यो बेसिसमा भयो। So let me go over here. भनेपछि हामीले अब एउटै नेटवर्कलाई कतिमा दिन सक्दो रहेछौँ? चारवटा नेटवर्क हुँदो रहेछ। ल, भनेपछि नेटवर्कमा कति कति आइपी पर्ने भयो? फर्स्ट नेटवर्क भनेर मैले लेखेँ। ल, फर्स्ट नेटवर्कमा कति हुन्छ? अब सबसे सुरुको आइपी त अभियसली कुन हुन्छ तपाईँको? यो आइपी नै हुन्छ। ल, किनभने हाम्रो आइपी नै यो हो नि त, भयो। सेकेन्ड आइपी कति हुन्छ?
1। थर्ड आइपी कति हुने भयो? 2। फोर्थ आइपी कति? 3। यसरी कतिसम्म हुन्छ त एउटा नेटवर्कमा? एउटा नेटवर्कमा भनेको तपाईँको 64वटा आइपी एड्रेस पर्न जान्छ ल। बुझ्नुभयो नि? यदि तपाईँहरूलाई कन्फ्युजन लाग्छ भने अर्को के पनि निकाल्ने, 6 नम्बरमा ब्लक साइज भनेर निकाल्ने ल। है, ब्लक साइज भनेको चाहिँ के हो? 2 to the power host bit, host bit. र अहिलेको होस्ट बिट कति छ? 2 to the power 6 हो, भनेको कति? 64वटा छ ल। भनेपछि कति हुन्छ ब्लक साइजमा? नेटवर्क चारवटा र चारवटै नेटवर्कमा एउटा, चारवटा नेटवर्कमा एउटा, प्रत्येक नेटवर्कमा कति पर्दछ तपाईँको? 64वटा आइपी बिलङ हुँदो रहेछ ल। भनेपछि फर्स्ट नेटवर्कमा कति भयो तपाईँको? 200 र 1 100 र 0 0बाट स्टार्ट हुन्छ नि त आइपी, 1 2 3 4 हुँदै हुँदै गएर कतिसम्म? 200.1.100.63सम्म पर्छ ल। भयो। किन 63सम्म लेखेको भन्दा यो आइपी भनेको के हो? This is a number हो कि 64 भनेको एउटा नम्बर हो। तर यहाँ त हामीले आइपी त गर्नु पऱ्यो नि त, गर्दा कति हुन्छ तपाईँको? 0देखि हामीले काउन्ट गर्न थाल्यो भने 63मा भनेको 64 पुग्छ। त्यो कारणले के हुन्छ, फर्स्ट नेटवर्कमा एउटा नेटवर्कमा 64वटा आइपी हुन्छ अरे, त्योभन्दा बढ्ता हुँदैन अरे ल। भयो, भनेपछि 64वटा आइपी भयो। अब अर्को पनि हामीलाई कतिवटा छ? फोरवटा नेटवर्क हो नि त हामीसँग त होइन। भनेपछि अब सेकेन्ड नेटवर्क पनि मैले बनाउने भएँ, मेरो सेकेन्ड पनि क्लाइन्ट छ भने सेकेन्ड नेटवर्कमा अब कति हुन्छ त? त्यसो भए मैले कपी पेस्ट गरिदिएँ, कन्ट्रोल सी कन्ट्रोल बी गरेँ, 63सम्म, 0देखि 63को रेन्ज युज भइसक्यो भनेपछि यहाँ कति? 64 ल। कति? 65, 66, 67 भयो। र कतिसम्म हुन्छ त यहाँ चाहिँ भन्दाखेरि यसरी क्यालकुलेट गर्दा सजिलो हुन्छ ल। यहाँ पनि कति हुनु पर्यो तपाईँको? जति भए पनि टोटल हुँदाखेरि 64 हुनु पर्यो ल। भनेपछि बेस्ट अप्सन भनेको कति? 64 प्लस 63 गर्दा हुन्छ, किनभने हामी 64लाई पनि गन्छौँ नि त होइन। हामीले काउन्ट गर्दा 64लाई पनि हामीले 1 भन्यो, 2 यसरी काउन्ट गर्दा कति भयो? 63 काउन्ट गर्दा हुन्छ ल। भनेको कति तपाईँको? 7 127 हो। भनेपछि कति भयो तपाईँको यसमा? 127 हुने भयो ल। Similarly for the third network ल, थर्ड नेटवर्कमा कति त्यसो भए? 127 युज भइसक्यो, 128, 129, 130, 121 हुँदै हुँदै कतिसम्म तपाईँको? 128 प्लस 63 ल। भनेको कति हो तपाईँको? 191 हो। अब लास्ट एउटा अझै एउटा नेटवर्क भन्छ, त्यसलाई के भन्छ तपाईँको? फोर्थ नेटवर्क ल। फोर्थ नेटवर्क चाहिँ कहाँबाट स्टार्ट भएको छ? 192बाट स्टार्ट हुने भयो ल। 193, 194, 195 up to which कतिसम्म? 5 भयो। भयो 255सम्म ल। भयो नि होइन? भनेपछि यहाँ के भयो भन्दाखेरि यहाँ हेर्नु ल, यहाँ हेर्न सकिन्छ हाम्रो के भयो भन्दाखेरि जम्मा एउटा नेटवर्क थियो पहिला, कुन आइपीको? 200.1.0.0 24 बिट भएर थियो ल। त त्यसलाई हामीले रिक्वायरमेन्ट अनुसार 26 बिटमा लग्यौँ र त्यो हुँदाखेरि हामीले के गर्यौँ भन्दाखेरि यसरी जम्मा चारवटा नेटवर्क हामीले रिसिभ गऱ्यौँ ल, डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्क, बुझ्नुभयो नि? भनेको एउटा आइएसपी थियो मानौँ, उसले यो आइपी बराबर उसले चारवटा नेटवर्क कनेक्ट गर्न सक्छ, गिभिङ देम the कति आइपी एड्रेस? 64 आइपी एड्रेस ल। भनेपछि यहाँ के भयो त तपाईँको फर्स्टलाई उसले आइपी दिन्छ कति? 200.1.100.0/29 बिटको, 26 बिटको आइपी दिने भयो ल। सेकेन्डलाई उसले आइपी कति दिन्छ? 200.1.100.64/28 26 बिटको आइपी दिन्छ ल सेकेन्डलाई भयो। सिमिलरली हामी थर्ड र फोर्थ नेटवर्क पनि छ नि होइन? थर्ड नेटवर्कलाई उसले कति आइपी दिन्छ त? 200.1.100.64 कति? 128/26 बिटको दिन्छ ल। र फोर्थ नेटवर्कलाई उसले कति दिन्छ तपाईँको? 200.1.100.192 ./26 बिटको भयो। अघिको केसमा युज गर्ने भने हामीले यो आइपी यसरी युज गर्न पाइन्थ्यो तपाईँको चारवटा नेटवर्कमा? पाउँथेन ल। एउटै के हुन्थ्यो, एज अ तपाईँको 24 बिट भन्ने बित्तिकै यो सबै एउटै हो भन्ने कुरा बुझिन्थ्यो। तर अहिलेको केसमा के हुन्छ, यो जुन यो 0/26 बिटको यो फर्स्ट नेटवर्क छ, यसमा बिलङ हुने आइपी र यसमा बिलङ हुने आइपी नै कम्युनिकेट भइदिँदैन ल। अब हामी के भन्छौँ, ए नेटवर्क तपाईँको तिनवटा हो भन्ने कुरा हुन्छ, तर नेटवर्क तिनवटा मात्रै होइन ल। नेटवर्क कति हो तपाईँको? 26 बिटसम्म नेटवर्क हो। 3 अक्टेट मात्रै होइन, 3 अक्टेट भन्दा ग्रेटर नै के हो? नेटवर्क हो ल। भनेपछि सबनेटिङ गरेर चाहिँ के गर्न सक्यो? यी एउटै आइपीलाई हामीले यसरी फोरवटा नेटवर्कमा क्रिएट गर्न सक्यो ल। तर एउटा नेटवर्कमा कति आइपी दिन सकिन्छ? एउटामा 64वटा आइपी दिन्छ होइन हामीले है, 64वटा आइपी दिन्छ। तर 64 आइपीमा जहिले पनि के हुन्छ फेरि? -2 चाहिँ गर्न बिर्सिनुहुन्न ल। 64 -2 गर्न बिर्सिनुहुन्न। किन भन्दा यो फर्स्टको आइपी युज गर्न पाइँदैन ल यो बिटमा। किन? यसलाई के भन्छ तपाईँको? नेटवर्क आइडी भन्छ ल। यो जिरो भएको नेटवर्क आइडी होइन है अब चाहिँ। किन? यो थर्ड नेटवर्कको लागि रिप्रेजेन्ट गर्ने यो आइपी हो ल, 128/26 भनेर भन्नुपर्ने। त्यो कारणले यो के हो? नेटवर्क आइडी हो। लास्टको यो 191 फेरि के हो? ब्रोडकास्ट आइडी हो ल, युज गर्न पाइँदैन। फोर्थ नेटवर्कको 192 भनेको नेटवर्क आइडी हो। अनि तपाईँको लास्ट भनेको 255 भनेको के हो तपाईँको? ब्रोडकास्ट आइडी हो ल। फर्स्ट नेटवर्कको के हो? 192 200.1.100.0 भनेको यो नेटवर्क आइडी हो। अनि अर्को तपाईँको 0.63 भनेको चाहिँ के हो? ब्रोडकास्ट आइडी हो ल। यो दुइटा आइपी प्रत्येक नेटवर्कमा युज हुँदैन। तर अहिले के हो, यो तपाईँको डिफ्रेन्ट नेटवर्क हो, यो के हो तपाईँको? डिफ्रेन्ट नेटवर्क हो ल। यसरी हामीले के गरिन्छ? सबनेटिङ गरिन्छ। कसैलाई केही डाउट छ यो सबनेटिङमा?
म्याम, एकचोटि सुन्नु, भनेपछि यो राउटरले 64वटा भन्दा, मतलब 62वटा भन्दा बढी डिभाइस कनेक्ट गर्न दिँदैन है?
अँ, दिँदैन ल।
ए।
फेरि यस्तो हो नि, फेरि तपाईँले कसरी बुझ्नुभयो? यो राउटर छ यहाँनिर, ओके, यहाँ इनसाइडमा भनेको होइन नि मैले फेरि।
यो 64वटा होस्ट भनेको चाहिँ कति, 64वटा डिभाइस होइन कनेक्ट हुने?
तपाईँको 64वटा डिभाइस हो, तर -2 गरिन्छ प्रत्येक नेटवर्कमा, यसो भनेको 62वटा भनौँ होइन।
भनेपछि
62वटा तपाईँको के हुन्छ, आइपी एड्रेसहरू हामीले, होस्टहरू हामीले कनेक्ट गर्न पाउँछौँ ल। बुझ्नुभयो? अब लेनको केसमा त्यो प्रब्लम भएन, मैले अघि पनि भने लेनको केसमा प्रब्लम छैन, किनभने लेनमा भनेको त लेनको आइपी छुट्याएको छ नि त, प्राइभेट आइपी हो। भनेपछि स्पेसली हामीले अब कहाँनिर चाहिँ गर्नु पऱ्यो भन्दाखेरि टु the when साइडमा चाहिँ मोस्टली हामीले we have to use the के भन्छ लाइक सबनेटिङ युज गर्नुपर्ने हुन्छ ल। भयो?
हजुर।
अब यदि 64 एड्रेस लार्ज अर्गनाइजेसन छ, टेलिकम्युनिकेसनहरू छ, तपाईँको टेलिकम्युनिकेसन भन्दा पनि लार्ज अर्गनाइजेसन छ जहाँनिर अब सर्भरहरू, वेब सर्भरहरू होला होइन, त्यस्तो छ। अनि अर्को भनेको अहिलेको भिपिएनको कनेक्सनहरूको कुरा आयो। सो त्यस्तो कन्डिसनमा चाहिँ हामीलाई के चाहिन्छ? 64वटा त्योभन्दा लार्ज एड्रेसेसहरू चाहिन्छ ल। त्यो कन्डिसनमा चाहिँ के गर्न सकिन्छ? एउटा लार्ज साइज हामीले डिनोट गर्ने भयो। बुझ्नुभयो नि होइन?
हजुर।
Okay, so let us demonstrate this. थोरै अब डेमोन्स्ट्रेट गरेँ मैले प्याकेट ट्रेसरमा। By default we know that हामीलाई के कुरा थाहा छ भन्दाखेरि, okay, let me use the यहाँनिर स्विचहरू, स्विच नै मैले युज गरेँ ल, एउटा स्विच युज गर्छु and I want connect some devices. सेभेनवटा मैले डिभाइस कनेक्ट गरेँ and they will be treated as a different network ल, किनभने चारवटा नेटवर्क छ नि त हाम्रो होइन। स्विचमा कनेक्ट गरेँ मैले। सेम नेटवर्क बिच कम्युनिकेसन हुन्छ हाम्रो, डिफ्रेन्ट नेटवर्क बिच कम्युनिकेसन हुँदैन होइन, राउटर नभएको केसमा हो।
हजुर।
भनेपछि मानिलिउँ फर इक्जाम्पल मैले यसमा भनेको तपाईँको फर्स्ट नेटवर्क आइपी युज गर्ने भए कति छ हाम्रो फर्स्ट नेटवर्क आइपी? 200.1.100.0/26 bit भयो। यसमा भनेको सेकेन्ड आइपी 200.1.100. कति 64/26 bit। यसमा तपाईँको थर्ड आइपी 200.1.100 dot कति 128.128 स्ल्यास कति 26 bit। The last one 200.1.100.192.192/26 bit। Okay, अनि सबैको सबनेट कति हुन्छ? 255.255.255.192। यो हो ल सबनेट चाहिँ। यो सबैले सबनेट चाहिँ के गर्छ? एउटै युज गर्छ ल। अब हामीले अगाडि के पढेको थियो भन्दाखेरि लाइक हिजोसम्मको टपिकमा सबनेट सेम हुनुपर्छ, नेटवर्क बिट सेम हुनुपर्छ, त्यस पछाडि डिभाइस एउटै नेटवर्क भनिन्छ भनेर पढेको होइन हिजो।
र अब सबनेटिङ गर्छु। हजुर, भन्नुहोस् त।
यो /26 लेख्नै पर्छ तब हामीले लास्टमा .192 लेखेपछि पनि?
यहाँनिर भन्नुभएको यो त नेटवर्क रिप्रेजेन्टेसन हो नि त। पहिला हाम्रो नर्मली हामीले यसले नेटवर्क रिप्रेजेन्टेसन गर्थ्यो, 200.1.100.0/24 bit भन्दा नेटवर्क रिप्रेजेन्टेसन गऱ्यो भनेर भन्थ्यौँ होइन हामी, बुझ्नुभयो नि? अर्को भनेको 10.0.0.0/8 bit भनेर भन्थ्यो। एनदर भन्नु पऱ्यो भने 127.16.0.0/16 यसरी भन्ने गरिन्थ्यो। तर अहिलेको केसमा भनेको चाहिँ के हो, यो 00 डजन्ट मिन that यो नेटवर्क रिप्रेजेन्टेसन नै गर्नको लागि 00 लेखेको भन्ने कुरा अब बुझ्नु भएन ल। किन भन्दाखेरि हामीसँग त के छ, चारवटा नेटवर्क छ, डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्क छ चारवटा होइन। चारवटा नेटवर्कलाई जस्तै थर्ड नेटवर्कलाई तपाईँले भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ त? अब थर्ड नेटवर्कलाई तपाईँले भन्दाखेरि 200.1.100.0/26 bit भन्नुभयो भने त यो थर्ड नेटवर्कलाई रिप्रेजेन्ट गर्छ त? गर्दैन नि त। यसको मिनिङ के हुन्छ तपाईँको? 0देखि लिएर 63सम्मको आइपी एड्रेस बिलङ हुन्छ यसमा भन्ने कुरा मिनिङ हुन्छ ल 26 बिटले। अहिलेको हाम्रो क्यालकुलेसन त्यति नै निस्केको हो नि त। भनेपछि तर मैले थर्ड नेटवर्कलाई भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नु पऱ्यो त? अब 200.1.100.128/26 bit भन्नु पऱ्यो। अब यसले चाहिँ के बुझ्छ, 128देखि लिएर कतिसम्म 191सम्मको एड्रेसहरू छ भन्ने बुझ्यो। बुझ्नुभयो अब? भनेपछि यो चाहिँ के हो तपाईँको फर्स्ट आइपी भनेको जहिले पनि नेटवर्क रिप्रेजेन्टेसनको लागि हुन्छ ल। अब पहिला नर्मली 0 हुन्थ्यो किनभने हामी क्लास बेसिसमै हामी गरिरहेको हुन्थ्यौँ। अर्को भनेको तपाईँको एक्ज्याक्टली सबनेट मार्क्स हुन्थ्यो हाम्रो, कि 8 बिट कि तपाईँको 16 बिट कि 24 बिटको बेसिसमा हुन्थ्यो, त्यो कारणले 0 भयो। तर अहिलेको केसमा भनेको हाम्रो के छ, सबनेटिङ गरेर हामी डिफ्रेन्ट सबनेटमा छौँ नि त, त्यो कारणले चाहिँ यसरी रिप्रेजेन्टेसन गर्नुपर्छ ल। बुझ्नुभयो?
हजुर।
भनेपछि हामीले कुन नेटवर्क हो भनेर भन्दा पनि अब भन्ने भन्ने तरिका पनि यसरी हुँदो रहेछ। त्यही कारणले चाहिँ मैले सिस्टमेटिक तरिकाले चाहिँ यो लेखेको ल। अब हामी आइपी एड्रेस एसाइन गरौँ ल। पहिला बाई डिफल्ट म नर्मल आइपी एसाइन गर्ने भएँ। नर्मल कसरी भन्दाखेरि 200.1.100. मैले 10 एसाइन गर्ने भएँ, किनभने मसँग रेन्ज छ नि त होइन। सबनेट मार्क्स डिफल्ट 24 बिट मैले एसाइन गरेँ। यहाँको एउटा डिभाइससँग म आइपी उयो गर्छु, कति भन्दाखेरि यसमा एसाइन गर्छु 200.1. कति तपाईँको 100 डट लाइक 192देखि एबोको रेन्जमा सपोज 254 मैले एसाइन गर्ने भएँ। यो कति छ तपाईँको 24 बिट नै छ होइन। अब यहाँ हेरौँ 200.1.100.10 कति बिटको 254 255.255.255.0 हुन्छ भने र 200.1.100.254 र यसको पनि सबनेट भनेको 255 255 255.0 लाग्छ भने ल। यो दुईवटा बिच कम्युनिकेसन हुन्छ कि हुँदैन होला हाम्रो यो दुईवटा आइपी बिच? यो कति बिटको हो तपाईँको? 24 बिट हो ल। First network, second network, third network अनि होस्ट हो। बुझ्नुभयो नि होइन? भनेपछि के भयो तपाईँको अब यो त हाम्रो मिलिरहेछ, नेटवर्क सेगमेन्ट त मिल्यो कम्प्लिटली, 24 बिट मिल्यो। लास्टको तपाईँको दुइटा चेन्ज हुँदा नो प्रब्लम ल, केही पनि प्रब्लम भएन भनेपछि यो दुइटै के हो तपाईँको एउटै नेटवर्कमा बिलङ हुन्छ ल। हो, बाई डिफल्ट त्यही त बिलङ हुने, कम्युनिकेसन गरेन भने त अब तपाईँको अब बिलङ भएन भने बुझौँ न त। यहाँ हेर्छु, मैले पिङ गरेँ 192, not 192, 200.1.100. कति तपाईँको कति 254 ल। रिप्लाई आयो।
ए।
हाम्रो डिभाइस कहाँ छ? यहाँनिर छ होइन, रिप्लाई आइरहेछ। तर यसैलाई मैले के गर्ने अब सबनेट चेन्ज गर्ने भएन। कति हो सबनेट हाम्रो? 192 भनेर लेखेँ, ठिक छ। 192 भने किनभने 192 हो नि त हाम्रो क्यालकुलेसन। यसलाई पनि के बनाएँ मैले? 192 भनेर बनाएँ ल, भयो। अब हामीलाई के थाहा छ भन्दाखेरि 192, यसको पनि कति 192 भयो ल। So let me go through here. अहिले पनि हामी के बुझ्छौँ भन्दाखेरि सबनेट पनि ठिकै छ, सबनेट सेम हुनुपर्छ। एउटा के थियो हाम्रो नेटवर्क सेगमेन्ट सेम हुनुपर्छ, सबनेट सेम हुनुपर्छ, होस्ट डिफ्रेन्ट हुनुपर्छ भन्ने थियो। होस्ट डिफ्रेन्ट छ, ठिक छ। सबनेट सेम छ, ठिक छ। नेटवर्क चाहिँ कतिदेखि कतिसम्म पऱ्यो त भन्ने कुरै अब यो सबनेटले डिफाइन के भन्छ, सबनेट मार्क्स हेरेर मात्रै थाहा हुने भयो त भन्यो नि त। भनेपछि हाम्रो कति हुन्छ 26 बिटको हाम्रो क्यालकुलेसन गर्दाखेरि हामीलाई के थाहा छ भन्दा यो नेटवर्क र यो नेटवर्क सेम छैन ल। भनेपछि के हुनुपर्छ अब कम्युनिकेसन हुनुभयो त?
भएन।
फेरि अगाडि प्याकेट गइरहेको हो, आइपी पनि त्यही हो, जस्ट सबनेट मात्रै चेन्ज गरेको। फेरि प्याकेट पठाउँ ल। प्याकेट लस हुन थाल्यो तपाईँको।
Time out.
Totally packet drop हुन्छ ल। किन? अब डिफ्रेन्ट नेटवर्क हो, अब कम्युनिकेसन गर्न सक्दैन उसले अर्को नेटवर्कमा, त्यो कारणले भयो। के भयो तपाईँको? कम्युनिकेसन नहुने भयो ल। भयो त? कम्युनिकेसन भएन नि, होइन? जस्तै मानिलिउँ म यो नेटवर्कलाई रिप्रेजेन्ट गर्नको लागि मैले सबसे सुरुमा जिरो त युजै गर्न पाउँदैन, त्यो मलाई थाहा भएको कुरा हो, होइन? जिरो युज गर्न पाइएन ल, भयो। अर्को मैले युज गर्नु पऱ्यो। हामीसँग के हुन्छ यो नेटवर्कमा? 200.1.100. मैले कति युज गर्नु पऱ्यो? Like I have 63 on the last, होइन? एउटा नेटवर्कमा लास्ट भनेको 63 नै हो नि, होइन हाम्रो?
हजुर हजुर।
हो। यसलाई हामीले के भनेको छ? यदि हामीले यसलाई कति दिन्छौँ सबनेट? 255.255.255.192, that is 26 बिटमा लान्छौँ भने यो के हुन्छ तपाईँको? किन नभएको फेरि भन्नुहोस्।
65वटा मात्रै कनेक्ट हुन्छ।
डिफ्रेन्ट नेटवर्क भयो नि त सर। डिफ्रेन्ट नेटवर्कमा हाम्रो कम्युनिकेसन हुँदैन नि त, सेम नेटवर्क बिच मात्रै कम्युनिकेसन हुन्छ। त्यही भएर हाम्रो के भयो? कम्युनिकेसन भएन ल। अघि मैले 10 दिएको आइपी भनेको फर्स्ट नेटवर्कमा बिलङ भयो। अब यो फोर्थ नेट अर्को 254 भनेको फोर्थ नेटवर्कमा बिलङ भयो ल राजेन्द्र सर। किन? सबनेट मार्क्स के छ तपाईँको? सबनेट हामीले सबनेटिङ गऱ्यौँ भनौँ न। पहिला एउटै थियो तपाईँको, एउटै नेटवर्क जस्तो ट्रिट हुन्थ्यो, 254वटा एड्रेस निस्किन्थ्यो। तर अहिले एउटा नेटवर्कमा भनेको 60वटा होस्ट मात्रै निस्किन्छ कि, त्योभन्दा बाहेक चाहिँ के हुन्छ? डिफ्रेन्ट नेटवर्क हुन्छ ल। बुझ्नुभयो राजेन्द्र सरले?
62वटा।
64 भन्दा पनि भयो, किनभने दुइटा टोटल त हामीले काउन्ट गर्नु पऱ्यो नि त।
हजुर हजुर।
ओके, भनेपछि हामीले के भन्दै थियौँ? लाइक एनो त भनेको मैले 63 भनेर लेखेँ। 63मा मैले यो एड्रेस एजाइन गर्न पाउँछु। केही प्रब्लम आयो मलाई? कहीँ क्लिक गर्दा केही पनि प्रब्लम आएन, होइन? किन 24 बिटले त यो एउटै नेटवर्क तपाईँको एज अ होस्ट नै ट्रिट गर्छ, टोटली भ्यालिड होस्ट नै ट्रिट गर्छ। तर 192 बिटमा लाउँदाखेरि लास्टको के हुँदो रहेछ त्यसो भए फेरि? सरी, हाम्रो ब्रोडकास्ट होइन यो आइपी?
हजुर।
Where is that? कहाँ गयो? भनेपछि कति हुन्छ तपाईँको? यो ब्रोडकास्ट हो कि होइन? फर्स्टको त नेटवर्क आइडी भइहाल्यो। यो चाहिँ के हुन्छ? यो ब्रोडकास्ट हुन्छ। किन? यो लास्ट आइपी हो। भनेपछि यो आइपी युज गर्न पाइँदैन। Let me go over here. भयो।
इन्भ्यालिड आइपी।
अब 64 युज गर्नु पऱ्यो मलाई। मान्नु यो नेटवर्क यही यसमै एजाइन गर्दा पनि भयो। म 64 एजाइन गर्नु पऱ्यो। 200.1.100.64 मैले एजाइन गर्न पाएँ?
पाउनुहुन्छ।
तर
सेकेन्डमा गयो त्यो।
फेरि यसमा हामीले सबनेट कुन लाउनुपर्छ? 26 बिटमा लगायो भने यो के हुन्छ तपाईँको? नेटवर्क आइडी हो। सेकेन्ड नेटवर्कको लागि नेटवर्क आइडी हो।
सेकेन्ड नेटवर्कमा गएँ।
यो कति बिटको छ? 24 बिट छ। 24 बिट नबनाएर कति बिट बनाउने त्यसो भए? 26 बिट बनाउने पाएँ।
26। इन्भ्यालिड आइपी भनेपछि सुरुको भयो होइन?
किन?
नेटवर्क आइडी भयो।
1.100. अब 65 एजाइन गर्न पाउँछु।
पाइन्छ यो चाहिँ।
सबनेट चाहिँ अब सबनेट पनि बनाउनु पऱ्यो नि त, होइन? सबनेट 192 भयो भयो।
192।
लास्ट कति हो? 127 हो 192मा। के हो यो?
यो चाहिँ ब्रोडकास्ट।
इन्भ्यालिड भन्यो।
हजुर।
अर्को नेटवर्क रिप्रेजेन्टेसन गरौँ। कति? 200.1.100.128 गरेँ ल मैले। 24 बिटमा त पाइन्छ, no problem for that, but 26 बिटमा लाँदाखेरि के हो त्यो? नेटवर्क आइडी हो त्यो पाएन।
नेटवर्क आइडी।
भनेपछि कति फेरि? 200.1.100. अर्को भनेको कति? 191। 191 यसमा पाइन्छ, तर 26 बिटमा यो के हो? ब्रोडकास्ट। पायो त? पाएन ल। भनेपछि त्यसको मिडलको आइपीहरू चाहिँ हामीले एजाइन गर्न पाइन्छ। 200.1.100. कति भने फर इक्जाम्पल लाइक 128 छ, 128देखि मानौँ 130 गरौँ न।
129।
Okay, no problem for that. कति एजाइन गर्ने भयो मैले? 192 एजाइन गर्ने भयो ल, ठिक छ। भनेपछि यो डिभाइसमा मैले कुनमा एजाइन गरेँ भने यो डिभाइसमा एजाइन गरेँ ल। कति? 192 एजाइन गरेको छ। अब यहीसँग यही नेटवर्कमा बिलङ गर्ने अर्को आइपी भनेको कति हुन्छ त त्यसो भए? 192 200.1.100. मानौँ 130 एजाइन गरेको छ, म 150को रेन्जमा गऱ्यो भने त्यसमै बिलङ हुन्छ नि, होइन? एउटै नेटवर्कमा 192 भनेको 130को, where is that 130? 120, 130 र तपाईँको 150 यही रेन्जमा बिलङ हुन्छ नि, होइन? थर्डमै, किनभने 191सम्म छ। भनेपछि यो थर्ड नेटवर्कमा सेम नेटवर्कमा बिलङ हुन्छ भने त कम्युनिकेसन हुने भयो। भयो।
एकचोटि चेक गरौँ। यो दुईवटा डिभाइसमा मैले आइपी लगाएको छु, 130 छ, 150लाई कम्युनिकेसन गरौँ ल। 150लाई कम्युनिकेसन भयो। भनेपछि different network, where is that? Okay, communication भयो नि होइन, कम्युनिकेसन भइरहेछ ल। भनेपछि के हुँदैछ हाम्रो, यदि सेम अहिले चाहिँ के भयो तपाईँको, पहिला यो 200.1.1. 200.1.100. तपाईँको 0/24 बिट एउटै नेटवर्क थियो, सबैले 254 आइपी लगाउँदाखेरि कम्युनिकेट हुन्थ्यो। तर अहिले चाहिँ के भयो, हामीले यो 24 बिटलाई नबनाएर हामीले 26 बिटमा लग्यौँ, जसले गर्दाखेरि हामीले 4वटा डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कहरू रिसिभ गऱ्यौँ ल। बुझ्यो? भनेको अब सिम्पल इक्जाम्पल बुझ्दाखेरि चाहिँ के बुझिन्छ भन्दाखेरि एउटा यो आइपी छ, यो 24 बिटको आइपी आइएसपीले लिजमा लियो, अनि क्लाइन्टहरूको रिक्वायरमेन्ट भनेको चाहिँ एराउन्ड 62 एड्रेसको छ, 62वटा मलाई आइपी चाहिन्छ, पब्लिक आइपी भन्ने कुराहरू छ। त्यो केसमा अब उसले के गर्न सक्छ, अझ डेडिकेटेड अझ इन्टरप्राइज लेभलको क्लाइन्ट्सहरू भनिदिउँ न त, जसले भिपिएन कन्फिगर गर्छ भयो। भनेपछि एउटा आइएसपीले के गर्न सक्यो, उसले त्यस्तो भिपिएन कनेक्सनकै लागि भए पनि 4वटा आफ्नो क्लाइन्टहरू बनाउन सक्यो ल, यही आइपी युज गरेर। तर पहिला यदि सबनेटिङ नभएको केसमा चाहिँ के गर्नु पर्थ्यो, उसले एउटै मात्रै क्लाइन्ट बनाउन सक्थ्यो, अरू अप्सनै थिएन, किनभने अर्कोमा लगायो भने सेम नेटवर्क भइहाल्थ्यो। तर अहिले चाहिँ के भयो तपाईँको, अब चाहिँ उसले 4वटा 62वटा एड्रेसेस दिएर पब्लिक एड्रेसेसहरूसँग कनेक्सन गराएर उसले इन्टरप्राइज लेभलका क्लाइन्ट्सहरू बनाउन सक्छ ल। बुझ्नुभयो यो टपिकहरू?
हजुर बुझियो।
कसैलाई केही डाउट छ? Anyone other?
जुन लास्टमा जुन हामीले सबनेट राखेको थियो नि 2 255 डट, हजुर 1922, हो त्यसमा तपाईँको राख्दाखेरि not valid भनेर आएको थियो नि, त्यहाँ इरर आएको थियो नि।
192। हजुर हजुर,
एकचोटि फेरि भनिदिनु त।
ओके, तपाईँले भने कि मैले गरेँ ल, वेट अ सेकेन्ड ल। यहाँ गएँ म एउटा डिभाइसमा गएँ, मैले के गरेँ भन्दा के गर्नु पऱ्यो भन्नु त सर लु।
हो यसमा तपाईँले हाल्दाखेरि जुन माथि 255मा हाल्दा इरर आएको थियो नि,
कति हाल्दा भन्नुभयो,
टूमा हाल्दा
कति एड्रेस भन्नु न।
एड्रेस चाहिँ तपाईँ लास्टमा एउटा गर्नुभएको थियो नि 192 राखेर,
ए 192 राखेर मैले गरेँ, भन्नु त।
हो त्यो गराएर यो इरर आएको थियो नि।
हजुर हजुर,
यो नेटवर्क आइडी भयो कि?
ए नेटवर्क आइडी भयो नि। ए सरले त्यो भन्न खोज्नुभएको, मै कन्फ्युज भएँ। यस्तो होला के भन्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि हामीले नर्मल एड्रेसहरू चाहिँ के हुन्छ भने हिजो मैले भनेको थिएँ 10.0.0.0 एजाइन गर्न पाइँदैन, किन भन्दा यसलाई के भन्छ अरे तपाईँको नेटवर्क आइडी भनिन्छ। अनि यसको सबैभन्दा लास्ट भनेको 10.255.255.255 के गर्न पाउँदैन, हामीले युज गर्न पाइँदैन, किन यसलाई के भन्छ तपाईँको ब्रोडकास्ट आइडी भन्छ कि। अब नेटवर्क आइडी भनेको चाहिँ के भने टु रिप्रेजेन्ट this network, यो नेटवर्कमा तपाईँको यति होस्ट हुन्छ, यति उयो हुन्छ भनेर रिप्रेजेन्ट गर्नको लागि यो नेटवर्क आइडी भयो। ब्रोडकास्ट आइडी भनेको चाहिँ मानिलिउँ तपाईँको एउटा लेन छ र एउटा अननोन प्याकेट आयो, अननोन प्याकेट बिच तपाईँले गर्नुपर्ने भयो अझ यो नेटवर्कमा भने चाहिँ के गर्छ, यो आइपी चाहिँ युज हुन्छ ल ब्रोडकास्ट गर्नको लागि, सबैलाई डिभाइस सेन्ड गर्नको लागि।
म्याम यो अलग अलग भएन र?
हजुर
यो दुइटा अलग अलग भएन र? नेटवर्क आइडी त 10.255 255 भन्नुभयो, माथि 10.0.0. यो अलग अलग भएन?
कसरी अलग अलग भयो? यो पनि 8 बिटकै हो नि।
भनेको होला नि।
255 नेटवर्क आइडी सेम हुनु पर्ने होइन? 10.0.0. तलको र माथिको आवाजै आएन।
यो बुझ्नुभयो यदि
हजुर।
यो आइपी कहाँसम्म एक्सटेन्ड हुन्छ तपाईँको होस्ट यहाँसम्म एजाइन गर्न पाइन्छ। This is the last IP that you can assign on this.
A हजुर हजुर।
So यसलाई लास्ट आइपीलाई के भनिन्छ?
ए यो फर्स्ट क्याटेगोरीमा आयो है।
यो ए क्लासको हो नि त, हामीले क्लास अब क्लास चाहिँ बिर्सिनु त भएन नि त क्लासलाई त फेरि, बुझ्नु भने चाहिँ यो क्लास बेसमा जाने भने चाहिँ यस्तो हुन्थ्यो भन्न खोजेको कि।
अँ अँ, बुझ्यो बुझ्यो म्याम।
अघि सरले कुन सरले सोध्नु हुँदै थियो त्यो के भन्छ 192 किन लगाएको, त्यसमा किन इनभ्यालिड भयो भनेको केसमा चाहिँ हाम्रो बाई डिफल्ट क्लास बेसमा जाने हो भने फर्स्ट आइपीलाई हामी नेटवर्क आइडी भनेर भन्थ्यौँ।
त्यो एजाइन गर्न पाउँदैन थियो, एक्सेप्ट गर्दैन थियो हाम्रो डिभाइसले। जस्तै मानौँ यहाँ मैले एजाइन गर्ने भए कुनै पनि एड्रेस, ठिक छ, जस्तै मैले 10.0.0.0 एजाइन गर्ने भए यो इनभ्यालिड भनिहाल्छ ल यसलाई भयो। र अर्को भनेको लास्ट भनेको 10.255.255.255 एजाइन गर्न दिँदैन कि। यो दुइटा चाहिँ ब्रोडकास्ट र तपाईँको के भन्छ लाइक सरी के भन्छ तपाईँको नेटवर्क आइडी र तपाईँको ब्रोडकास्ट आइडी भएको कारणले हामीले युज गर्न पाइँदैन। योभन्दा बाहेकको आइपी एड्रेस चाहिँ अरू युज गर्न पाइयो। मैले 10.255 गरेँ, सपोज 255 गरेँ, सपोज 254 गरेँ भने पनि मैले एजाइन गर्न पाउँछु कि डिभाइसमा। तर यो तपाईँको लास्टेस्ट आइपी र तपाईँको फर्स्ट आइपी चाहिँ युज गर्न पाइँदैन। यो चाहिँ क्लास बेसिसमा दुइटै मात्रै हुने भयो। तर हाम्रो जब हामीले सबनेटिङ गरिसक्छौँ त्यतिखेर त प्रत्येक नेटवर्कमा के हुन्छ तपाईँको एउटा नेटवर्क आइडी हुन्छ, अर्को ब्रोडकास्ट आइडी हुन्छ, एउटा नेटवर्क आइडी हुन्छ, अर्को ब्रोडकास्ट आइडी हुन्छ, बुझ्नुभयो नि? भनेपछि फर्स्टको नेटवर्क आइडी हुन्छ जहिले पनि र त्यसको सबैभन्दा लास्टेस्ट आइपी के हुन्छ, ब्रोडकास्ट आइडी हुन्छ। त्यही भएर जहिले पनि हामीले किन चाहिँ यो 62मा गरेको भन्दा हाम्रो क्लाइन्टले, मैले हिजो पनि भनेको थिएँ, हाम्रो क्लाइन्टले हामीलाई भन्दाखेरि चाहिँ के भन्छ, मसँग 60वटा ब्रान्चेस छ भन्यो। फर इक्जाम्पल भिपिएन कनेक्सन गर्नुपर्ने छ, I have the 60 branch भन्यो होला उसले, बुझ्नुभयो नि? भनेपछि 60 ब्रान्चको मिनिङ प्रत्येकलाई तपाईँले एक एकवटा मात्रै स्टेटिक आइपी दिने हो भने तपाईँले के हुन्छ, 60 आइपी त उसलाई चाहिन्छ नि त, बुझ्नुभयो? तपाईँले म होइन म 59वटा मात्रै दिन्छु, मसँग 59वटा मात्रै छ भन्दाखेरि तपाईँको कनेक्सन लिन्छ उसले, एउटा ब्रान्चै कनेक्सन नगराइदिने, त्यो भिपिएनसँग एउटा ब्रान्चै कनेक्सन नगराइदिने अरे, त्यो मान्छ उसले? मान्दैन नि त, अभियसली मान्दैन। भनेपछि बरु 60 म होइन म त के भन्छ तपाईँलाई म 60 ब्रान्चेस छ, यो आइपी चाहिँ तपाईँ लाइक सपोज कति भनौँ लाइक 68वटा लिइरहनु भनौँ फर इक्जाम्पल, उसले एक्सेप्ट गर्छ यो कुरा?
गर्छ,
तर लेस चाहिँ हुनु हुँदैन कि। त्यही भएर हामीले के गर्छौँ जहिले पनि यहाँ क्यालकुलेट गर्दा के गरेको तपाईँको रिक्वायर्ड होस् जहिले पनि के हुन्छ कि त ग्रेटर हुनु पर्यो कि त इक्वल्स टु हुनु पर्यो, तर लेस हुनु हुँदैन। अनि त्यसमा -2 किन गरिन्छ भन्दाखेरि हामीलाई थाहा छ नि त हाम्रो दुईवटा आइपी एड्रेस युज हुँदैन एउटा नेटवर्क बराबरको भनेर, होइन? तर उसले भन्दाखेरि त उसले त इन्क्लुड गरेको हुँदैन, यहाँनिर दुईवटा आइपी एड्रेस युज हुँदैन भनेर उसलाई कन्सेप्टै थाहा हुँदैन, बुझ्नुभयो नि? नन टेक्निकल पर्सन पर्ला उसलाई, एडमिनिस्ट्रेटर, त्यो कन्डिसनमा त के भयो तपाईँको दुईवटा आइपी त हामीले त रिमुभ गरेर भन्नु पर्यो नि त। त्यही भएर चाहिँ हामी के गर्छौँ, भ्यालिड होस्ट निकाल्नुको कारण चाहिँ त्यो हो कि, बुझ्नुभयो अब? ओके, कसैलाई केही कन्फ्युजन छ? सबनेटिङ फेरि गर्नुपर्ने हुन्छ ल, एकै दिनमा बुझिँदैन ल बिस्तारै, तर अलिकति यो कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ ल कसैलाई केही डाउट भयो भने। Anyone?
No ma'am.